गुड इभिनिङ है सबैजनालाई, नमस्ते। Welcome to today's class. I hope सबैजनाले मलाई सुनिराख्नु भएको छ। के आजको हाम्रो टपिक चाहिँ role of public sector, private sector and cooperative sector and economic development भन्ने छ है। इकोनोमिक इस्युजको यो चाहिँ 2.3मा हामी फोर्थ क्लास हो होइन। यो थर्ड च्याप्टर चाहिँ हामी हेरिरहेछौँ यो युनिटको, सेकेन्ड युनिटको है। Role of public sector, private sector and cooperative sector, यो जुन तिनवटा सेक्टर्सहरू छ जसलाई हामीले कन्स्टिट्युसनल्ली पनि एक्सेप्ट गरेका छौँ कि these are the three pillars of economy. देशको अर्थतन्त्रको चाहिँ तिनवटा पिलरहरू हुन् यो तिनवटा सेक्टर्सहरू चाहिँ भनेर भनिएको पनि छ होइन। सो त्यही कन्टेक्स्टमा इकोनोमिक इस्युजभित्र हामीले यो तिनवटा सेक्टरको बारेमा आजको क्लासमा चाहिँ we will discuss in detail है। एउटा मोडरेट डिटेलमा हामीलाई चाहिने जतिको एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट we will discuss. So class outline चाहिँ I have kept few questions, तिनवटा क्वेसन्स राखेको छु तपाईँको प्र्याक्टिसको लागि। Then of course we will discuss on the fundamentals of these three sectors. यो सेक्टर्सहरू भनेको के हो होइन, यिनीहरूले कसरी प्ले गर्छ, यसको अलिकति कन्सेप्चुअल कुराहरू हामी हेर्छौँ। Then of course अब सिलेबसमै रोल भनेको छ, रोल अफ भनेको हुनाले उनको की रोल्सहरू के के हो भनेर त्यो रोल हेर्छौँ। अनि यो तिनवटै सेक्टरलाई प्रमोट गर्ने हिसाबमा हाम्रो चाहिँ कन्स्टिट्युसनमा होइन, त्यसै गरी विभिन्न प्लान्सहरूमा होइन, हिस्टोरिकल्ली पनि के के प्रोभिजन्सहरू छ हामीसँग भनेर we will discuss. त्यसपछि इच तपाईँको चाहिँ सेक्टरको इन्डिभिजुअल्ली पनि हामीले एक्सक्लुसिभली पनि इस्युज र च्यालेन्जेस हेर्छौँ र यो तिनवटै सेक्टर कम्बाइन्ड हुँदाखेरि चाहिँ के कस्तो क्रस कटिङ इस्युज र च्यालेन्जेस छन् भनेर हेर्छौँ। र वे फरवर्ड पनि इन्डिभिजुअल्ली पब्लिक सेक्टर रिफर्ममा के गर्ने, प्राइभेट सेक्टर रिफर्ममा के गर्ने, कोअपरेटिभ सेक्टर रिफर्ममा के गर्ने भनेर पनि हेर्छौँ। र फाइनल्ली यो तिनवटै सेक्टरलाई सँगसँगै लिएर जान होइन, तिनीहरूको बिचमा कोअपरेसन कोलाबोरेसन गरेर इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ एउटा सिनर्जी क्रिएट गर्नको लागि चाहिँ के गर्नुपर्छ भनेर त्यो पनि मैले फाइनली प्रपोज गरेको छु। त्यो कुरा पनि फ्युचर रोड म्याप एउटा त्यो पनि हेर्छौँ, ठिक छ। सो यो चाहिँ हाम्रो क्लासको एउटा आउटलाइन हो। यो आउटलाइनमा बसेर I will try my best to discuss the role of public sector, private sector and cooperative sector in economic development है। अब इकोनोमिक डेभलपमेन्ट के हो भन्ने त हामीले अगाडि पढि नै सकेका छौँ होइन। त्यसमा त्यही भएर यो इकोनोमिक डेभलपमेन्टको थ्योरिटिकल अन्डरस्ट्यान्डिङको एस्पेक्टमा आजको क्लासमा स्लाइडमा कुरा गर्दैनौँ, because I don't want to sound redundant. त्यही कुरा फेरि फेरि भनिराख्न रेलेभेन्ट हुँदैन, त्यसो भएको हुनाले होइन। त कसैको साथीहरूको क्लास छुटेको छ अगाडिको भन्नुभयो भने अब त्यो इकोनोमिक डेभलपमेन्टको डिटेलको कुराहरू तपाईँले सारमा चाहिँ के बुझ्नु भने इकोनोमिक डेभलपमेन्ट भनेको इकोनोमिक ग्रोथभन्दा फरक कुरा हो। यसले डेभलपमेन्टमा जस्टिस, इक्विटी होइन, अलराउन्ड डेभलपमेन्ट, इन्क्लुसिभ डेभलपमेन्टको चाहिँ कुरा गर्छ भन्ने चाहिँ यति बुझ्नुभयो भने काफी छ है यो क्लास बुझ्नको लागि चाहिँ। ओके, अब चाहिँ मैले राखेको तिनवटा क्वेसन्सहरू यहाँनिर तपाईँहरूलाई प्रोजेक्ट गरेँ। Number 1, how effective is Nepal three pillar economy?
होइन, public, private, cooperative in driving inclusive and sustainable development। हेर्नुहोस् त, कति इफेक्टिभ छ। अब यसलाई लेख्नु पऱ्यो, कति इफेक्टिभ छ भनेपछि तपाईँले यसलाई एनालिसिस गर्नु पऱ्यो, होइन? कुन हदसम्म यिनीहरूले गरेको काम, रोल प्ले राम्रो छ, होइन? सस्टेनेबल डेभलपमेन्टको लागि हामीले के प्रोग्रेस गऱ्यौँ, इन्क्लुसिभ डेभलपमेन्टको लागि के प्रोग्रेस गऱ्यौँ भनेर लेख्नु पऱ्यो। एसेस गर्नु पऱ्यो, होइन? कसरी इफेक्टिभ छ, कति इफेक्टिभ छ भनेर सोधेपछि चाहिँ त्यसलाई एसेस गर्ने एउटा क्वेसन हेर्नु। सस्टेनेबल डेभलपमेन्ट र इन्क्लुसिभ डेभलपमेन्टसँग लगेर मैले जोडेँ। नेपालमा whenever it comes to इन्क्लुजनको कुरा इत्यादि कुरा हुँदा अहिले चाहिँ यो हाम्रो पब्लिक फ्रन्टमा भएको एउटा डिबेट नै हो कि यो इन्क्लुजनको, सस्टेनेबल डेभलपमेन्टको सबै जिम्मेवारी पब्लिक सेक्टरले मात्रै लिएर त हुँदैन, होइन? प्राइभेट सेक्टरबाट पनि त्यो इनिसिएसन, इन्भेस्टमेन्ट, पोलिसी चाहिन्छ। जबकै कुरामा पनि पब्लिक सेक्टरमा चाहिँ इन्क्लुजन, रिजर्भेसनको कुरा छ, तर प्राइभेट सेक्टरमा त्यो गरिएको होइन, त्यति पाइएको छैन। त्यसो भयो भने त ठुलो मात्रामा इम्प्लोइजहरू प्राइभेट सेक्टरमा इन्भल्भ छन्, अनि त्यहाँनिर राज्यको इन्क्लुसिभ पोलिसिजहरूलाई, होइन, एडप्ट गरिएन भने त इफेक्टिभ हुँदैन नि। मैले त्यो सेन्समा इन्क्लुजन, सस्टेनेबल डेभलपमेन्ट, यो सेन्समा चाहिँ यो थ्री पिलर इकोनोमी जुन पब्लिक, प्राइभेट र कोअपरेटिभ सेक्टरको चाहिँ कस्तो छ त है त उनीहरूको भूमिका भनेर मैले यहाँनिर एउटा क्वेसन्स राखेँ तपाईँहरूलाई है। यसो ब्रेन स्टर्मिङ गर्नु होला, लेख्ने कोसिस गर्नुहोस्। The next is, what structural challenges limit the private sector's role in industrialization and global competitiveness in Nepal? अब नेपालको private sector is often charged है, धेरै किसिमको चार्जहरू छ होइन नेपालको प्राइभेट सेक्टरलाई। एउटा अलि साई छ भनिन्छ, साई इन सेन्स अफ इन्भेस्टमेन्टको लागि, इनोभेसनको लागि, होइन, अन्टरप्रिनरसिप, अलिकति नयाँ नयाँ कामहरू गर्नको, इनिसिएटिभ गर्नको लागि चाहिँ साई छ भनिन्छ। अनि इन्भेस्ट अब त्यसपछि तपाईँको चाहिँ पब्लिक सेक्टरले अथवा पब्लिकले सधैँ लगाउने चार्ज भनेको के हो त भन्दा अब त्यहाँ चाहिँ प्राइभेट सेक्टर भन्ने बित्तिकै टु मच प्रफिट ओरिएन्टेड, नाफाखोर भन्ने टाइपको, होइन, प्रफिटको लागि चाहिँ मरिहत्ते गर्ने, अनि त्यसपछि ट्याक्स राम्रोसँग पे नगर्ने, होइन, इन्फर्मल काम गर्न रुचाउने इत्यादि भनेर पनि तपाईँको चाहिँ भन्ने गरिएको छ है। नेपालको प्राइभेट सेक्टरलाई ट्रस्टको डेफिसिट छ, पब्लिकले प्राइभेटलाई, प्राइभेटले पब्लिकलाई चाहिँ ट्रस्ट नगरेको देखिन्छ। अब चाहिँ मैले यहाँ सोधेको चाहिँ ग्लोबल कम्पिटिटिभनेसको लागि र इन्डस्ट्रियलाइजेसनको लागि के के च्यालेन्जेसहरू छ भन्यो भने तपाईँको अब विभिन्न ट्रेडको, इन्डस्ट्रीको, जुन हिजो अस्ति हामीले पढ्यौँ नि, तपाईँको हामी कहाँ चाहिँ प्रोडक्सनको अभाव, क्वालिटीको, एक्रेडाइटेसनको, सर्टिफिकेसनको, लेबरको, होइन, तपाईँको चाहिँ पोलिसी फेसिलिटेसनको, नेपालको ब्युरोक्रेसी इत्यादि धेरै स्ट्रक्चरल च्यालेन्जहरूको कुरा अगाडि गरिसकिया छ। अहिले चाहिँ त्यसलाई चाहिँ प्राइभेट सेक्टरको सेन्समा बुझेर तपाईँहरूले प्र्याक्टिस गर्नु होला। यो क्वेसन मैले अर्को एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ यहाँहरूलाई राखेँ, प्राइभेट सेक्टरको रोल र इस्युजहरूमा के छ भनेर गर्नको लागि है। कसै साथीले चाहिँ मलाई एन्सर पनि प्रोभाइड गर्नु भनेर भन्नुभएको छ। ठिक छ है, एन्सर चाहिँ प्रोभाइड गरौँला। अहिले चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, मेरो नोट्समा भएको इन्फर्मेसन्सलाई युटिलाइज गर्नुहोस्, क्वेसन चाहिँ लेख्ने प्र्याक्टिस गर्नुहोस्। स्याम्पल क्वेसन एन्सर म गर्छु यहाँहरूलाई है, पहिले पनि गरेकै हो विगतमा, we will do that है। अलिक पछाडि एक्जाम आउने टाइममा चाहिँ, अहिले अब झ्याप्पै एक्जाम त छैन नि तपाईँको, होइन? सो मैले त्यस्तो खालको क्लासहरू पनि यहाँहरूसँग गर्छु, स्याम्पल एन्सर दिन्छु, त्यसमा केही छैन यहाँहरूलाई है, त्यो उपलब्ध गराउँला। एउटा दुइटा नभयो भने दिन सकिन्छ। फर्स्ट प्र्याक्टिस गर्नुहोस् तपाईँले लेख्नलाई है, त्यो कुरा भने। र अर्को थर्ड क्वेसन्स मैले राखेँ, how can governance reforms strengthen the cooperative sector contribution Nepal's economic priorities? मैले यो तिनवटा क्वेसन चाहिँ एकदमै इस्यु भएको एरियाजहरूबाट, अब यो हाम्रो तपाईँको प्राइभेट सेक्टरको इन्डस्ट्रियलाइजेसन नभएको नेपालमा त्यो कन्टेक्सलाई र नेपालमा चाहिँ अहिले कोअपरेटिभ सेक्टरमा गभर्नान्स रिफर्म एकदमै जरुरी छ, जसले गर्दा नेपालको इकोनोमिक प्रायोरिटिजहरूमा कन्ट्रिब्युट गर्न सक्ने गरी नेपालको कोअपरेटिभ सेक्टरको रिफर्म रिलेटेड एउटा क्वेसन्स राखेँ है। सो यो तिनवटा क्वेसन्समा तपाईँले यसलाई क्वेसनलाई अलिकति बुझेर, होइन, सोध्न खोजेको कुरा के छ, यहाँ स्ट्रक्चरल च्यालेन्ज खोजेको छ, यहाँ कोअपरेटिभ सेक्टर गभर्नान्स रिफर्मले चाहिँ कोअपरेटिभ सेक्टरलाई कसरी कन्ट्रिब्युट गर्छ नेपालको इकोनोमिक प्रायोरिटिजहरूमा भनेर अलिकति क्वेसन्सलाई ट्विक गरेर राखिएको छ। यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला साथीहरू है। तपाईँले यो क्वेसन्सहरू प्र्याक्टिस गर्न सक्नुभयो भने I think you can stand out है, एक्जाममा पनि तपाईँ डिल गर्न सक्नुहुन्छ भनेर तिनवटा क्वेसन्स मैले यहाँलाई राखेँ है। I have posed this three questions.
अब मुभिङ अहेड, पहिले कुरा गरौँ, अलिकति ब्याकग्राउन्डको कुरा गरौँ। अब यो तिनवटा सेक्टर इकोनोमिक डेभलपमेन्टको लागि के आयो, कसरी आयो भन्ने सन्दर्भमा हेर्दाखेरि Nepal embraces the role of public, private and cooperative sector in collaborative, coordinative and coexisting manner for her economic development है। अब यो कुरा कन्स्टिट्युसनमा पनि एक्सेप्ट गरिएको छ, रिफ्लेक्ट गरिएको छ र करेन्ट 16th प्लानमा पनि, अब त्यो 16th प्लानमा पनि तपाईँको विभिन्न डेभलपमेन्ट एक्सपेन्डिचर जुटाउने, सस्टेनेबल डेभलपमेन्टको कुरा इत्यादिमा चाहिँ तिनवटै सेक्टरको रोल्स एन्ड रेस्पोन्सिबिलिटिज, कन्ट्रिब्युसनलाई चाहिँ के गरिएको छ त भन्दा त्यहाँनिर एक्नोलेज गरिएको छ। अब र बजेटमा पनि आइरहेको हुन्छ यो कुरामा चाहिँ सहकारी क्षेत्रको परिचालन गर्ने, यसको लागि प्राइभेट सेक्टरलाई इन्करेज गर्ने, पब्लिक सेक्टरले पब्लिक फाइनेन्सले यसरी काम गर्ने भनेर भनिया हुन्छ। सो यो कुरा चाहिँ मैले भनिहालेँ। संविधानमा 16औँ योजनामा हिजो पनि तपाईँहरूलाई पढ्नुहोस् भनेर भनेको थिएँ मैले, होइन? हिजोको त्यो कुन सेन्समा भनेको थिएँ, कति साथीले पढ्नुभयो त्यो आफैले म भन्नु होला, होइन? अर्को कुरा चाहिँ एनुअल बजेटमा यो कुरा रिफ्लेक्ट गरिएको छ भनेर ब्याकग्राउन्ड मैले तपाईँलाई भनिरहेको छु। Until 1990 priority was given for state led economic development. नेपालको कन्टेक्समा चाहिँ 46-47 सालसम्म चाहिँ, अब 48 पछाडि, 48-49 पछि अलिकति लिबरलाइजेसन, प्राइभेटाइजेसनतिर गएको हो नेपालको इकोनोमी। अदरवाइज होइन, लार्जली नेपालको इकोनोमिक डेभलपमेन्ट चाहिँ के थियो त? स्टेट लेड थियो, होइन? त्यो थियो। And the roles of private and cooperative sector were hardly embraced. त्योभन्दा अगाडि चाहिँ प्राइभेट सेक्टर थियो, कोअपरेटिभ सेक्टर थियो, तर उनीहरूको रोललाई चाहिँ त्यो ड्यु रिगार्ड गरिएको, इकोनोमिक डेभलपमेन्टमा चाहिँ खासै फोकस गरिएको चाहिँ देखिन्न। तपाईँलाई थाहा छ, नेपालमा उदारीकरण, निजीकरणको लहर आएको पनि आफ्टर 1990s नै हो। यो ब्याकग्राउन्ड चाहिँ यहाँहरूले बुझ्नुपर्ने भएको हुनाले मैले भनिरहेको छु है। This is the background, होइन? यो हिस्टोरिसिटीमा हामीले अब चाहिँ अगाडि पब्लिक सेक्टर, प्राइभेट सेक्टर र कोअपरेटिभ सेक्टरको रोल इकोनोमिक डेभलपमेन्टमा पढ्नेछौँ साथीहरू। But after the restoration of democracy in 1990, economic liberalization along with political liberalization paved its way. त्यस पछाडि आर्थिक उदारीकरण पनि भयो, राजनीतिक रूपमा पनि उदारीकरण भयो। 1990सम्म तपाईँलाई थाहा छ, नेपालमा पार्टीलेस पञ्चायत सिस्टम थियो, पोलिटिकल फ्रिडम एकदमै कमजोर थियो, होइन? पञ्चायतमा राजनीतिक दलहरू विभिन्न गतिविधि गर्न नपाउने एक किसिमले, होइन, बन्देजमा थिए। त्यो सिनारियो को एन्ड भयो, डेमोक्रेसी रेस्टोर भयो, पञ्चायती व्यवस्था ढल्यो, होइन? अनि बहुदलीय के भन्छ प्रजातन्त्र आयो, मल्टिपार्टी सिस्टम आयो। अनि त्यो सँगसँगै चाहिँ इकोनोमिक लिबरलाइजेसनको, पोलिटिकल लिबरलाइजेसन ल्यायो त्यसले, होइन? डेमोक्रेसी आयो र त्यो सँगसँगै इकोनोमिक लिबरलाइजेसन पनि आयो। अनि त्यो सँगसँगै चाहिँ यसरी हामीले इकोनोमिक डेभलपमेन्टमा पब्लिक, प्राइभेट र कोअपरेटिभ सेक्टरको कुराकानीहरू पनि सुरु गऱ्यौँ। This is the background है साथीहरू। मैले I repeat, open and liberal economic policy with the leading role of non-state actors with private and cooperative sector has been embraced in Nepalese economy मा चाहिँ अब यो आर्थिक उदारीकरण, खुला तथा उदार अर्थतन्त्र सँगसँगै हामीले अब यो नन स्टेट एक्टर्सको, प्राइभेट सेक्टरको, कोअपरेटिभ सेक्टरको रोललाई चाहिँ नेपालको इकोनोमीमा एम्ब्रेस गरिएको छ है। So this is the background. त यहाँले बुझ्नुभयो होला, यो पृष्ठभूमिमा, यो ब्याकग्राउन्डमा चाहिँ हामीले यो रोललाई पढ्न गइरहेको छौँ है। यो बुझ्नु तपाईँको कन्सेप्चुअल डेभलपमेन्ट लेख्नुहोस् नेपालमा थ्री पिलर इकोनोमीको भन्दा। If you are asked in the examination, you have to begin somewhere with this things, okay? यदि तपाईँलाई चाहिँ नेपालमा थ्री पिलर इकोनोमीको कन्सेप्ट के हो भनेर भनियो भने यसरी चाहिँ यहाँहरूले लेख्नुपर्ने हुन्छ। ओके, अब to begin with the Constitution of Nepal article 50 को 3मा, जहाँ चाहिँ डाइरेक्टिभ प्रिन्सिपल्सहरू लेखिएको छ। अनि मैले अहिले भर्खरै तपाईँलाई यो स्क्रिनसट गरेर यहाँनिर राखिदिएको छु। यहाँ के भनेको छ भन्दा हेर्नुहोस् त, this is the backing हो। कस्तो मिठो गरी संविधानले चाहिँ यो तिनवटा सेक्टरको रोल्स एन्ड रेस्पोन्सिबिलिटीलाई इकोनोमिक डेभलपमेन्टमा यहाँनिर, होइन, तपाईँको चाहिँ रिकगनाइज गरेको छ। It is quite encrypted there. यो चारवटा डाइरेक्टिभ प्रिन्सिपल छ, होइन? पोलिटिकल, सोसियो कल्चरल, इकोनोमिक र इन्टरनेसनल रिलेसन रिलेटेड चारवटा चाहिँ निर्देशक सिद्धान्त भनेर चाहिँ छ। त्यो मध्ये एउटा अमङ फोर थ्री नम्बर त्यहाँ हेर्न सक्नुहुन्छ। मैले कन्स्टिट्युसनबाटै ल कमिसनमा गएर यसलाई स्क्रिनसट गरेको छु। The economic objective of state shall be to attain sustainable economic development while achieving rapid economic growth by way of maximum mobilization of available means and resources through participation and development of public, private and cooperatives. यही तिनवटा तपाईँको थ्री पिलर इकोनोमीको कुरा संविधानमा नै छ। अब तपाईँलाई इक्जाममा if you're asked questions from this chapter, यदि तपाईँले अघिको ब्याकग्राउन्ड होइन, तपाईँको चाहिँ 1990sको लिबरलाइजेसनको त्यो ब्याकग्राउन्ड अनि कन्स्टिट्युसनमा भएको यो ब्याकग्राउन्ड लेखेर स्टार्ट गर्नुभयो भने यो answer would be very very effective होइन, एकदमै राम्रो एन्सर, एउटा चाहिँ हिस्टोरिकल लिगल ब्याकिङ भएको एन्सर बन्छ यहाँबाट स्टार्ट गर्नुभयो भने। And to develop a socialism oriented, independent and prosperous economy while making the national economy independent, self-reliant and progressive in order to build an exploitation-free society by abolishing economic inequality through equitable distribution of the achievements made भनेर यसरी स्टेटको होइन, नेपालको चाहिँ नेपाल राज्यको इकोनोमिक अब्जेक्टिभ भन्ने जुन डाइरेक्टिभ प्रिन्सिपल छ, त्यो प्रिन्सिपलभित्र यो तिनवटा सेक्टरको आज हाम्रो जुन टपिक छ त्यो सेक्टरको रोल्सलाई यसरी रियलाइज गरिएको कुरा that is encrypted in the constitution itself. यो चाहिँ एउटा प्रोभिजन हो। मैले अघि भने हामी प्रोभिजनको कुरा गर्छौँ भने यो संवैधानिक व्यवस्था छ, यो हाम्रो चाहिँ प्रोभिजन हो। अब यही सिनारीमा एउटा चाहिँ स्टेटमेन्ट मैले राखेँ जसलाई I would like to call it the thesis statement of today's class. आजको क्लासको यसलाई तपाईँले मान्नुहोस् थेसिस स्टेटमेन्ट, यो मन्त्र हो एउटा। के हो त भन्दा the public sector wields regulatory power, जसलाई पोलिसी पावर, लिगल पावर भनेर तपाईँ लेख्न सक्नुहुन्छ, टिप्नु होला कतै होइन, if you are with copy pen लिएर बस्नु भएको छ भन्ने I expect है। तपाईँको चाहिँ सुतेर एकदम अल्छी पारामा सुनिराख्नु भएको छैन, एक्टिभ लिसनर हुनुहुन्छ भन्ने एक्सपेक्ट गरिरहेको छु। The public sector wields regulatory power. Public सेक्टरसँग के हुन्छ? रेगुलेटरी पावर हुन्छ, जसलाई हामी पोलिसी पावर, लिगल पावर पनि भन्न सक्छौँ। पब्लिक सेक्टर मात्रैसँग कोएर्सिभ पावर पनि हुन्छ, बल शक्तिको प्रयोग गर्ने होइन, कन्ट्रोलिङ पावर पनि हुन्छ। त्यही भएर यो पब्लिक सेक्टरसँग कस्तो शक्ति हुन्छ त? Regulatory power, coercive power, policy power होइन, अनि तपाईँको फेसिलिटेट गर्ने, कोअर्डिनेट गर्ने त्यस्तो खालको पावर चाहिँ हुन्छ पब्लिक सेक्टरसँग। The private sector drives growth with financial power. अब विश्वभर तपाईँको धेरै जसो विकसित देशहरू होइन, डेमोक्रेटिक देशहरूको विकास भनेको त्यहाँको प्राइभेट सेक्टर जति जति मेच्योर्ड हुँदै जान्छ, जति जति चाहिँ इनोभेटिभ हुँदै जान्छ, जति जति ठुलो इन्भेस्टर हुँदै जान्छ, ग्रोथ गर्छ, त्यो अनुसार नै फाइनेन्सियल ग्रोथ हुने हो। त्यही भएर प्राइभेट सेक्टरसँग के भने मैले फाइनेन्सियल पावर हुन्छ, इनोभेटिभ पावर हुन्छ, अन्टरप्रेन्योरल तपाईँको पावर हुन्छ, ग्रोथ पावर हुन्छ कि उसँग चाहिँ है। पब्लिक सेक्टरलाई इन्जिन अफ ग्रोथ पनि भनिन्छ है। मैले मेटाफोर्सहरू भनेको छु, प्लिज माइन्ड my words, त्यसलाई टिप्नु होला तपाईँले। Private sector is also known as engine of growth. कुनै पनि कन्ट्रीको ग्रोथको लागि चाहिँ प्राइभेट सेक्टर इन्जिन हो। यो जति बलियो भयो त्यति बलियो चाहिँ त्यहाँको इकोनोमी हुन्छ भने। सो सेकेन्ड कुरा मैले प्राइभेट सेक्टरलाई यसरी भने, यो मैले भने यो मेरो क्लासको थेसिस स्टेटमेन्ट हो आजको। The cooperative sector empowers community through social power. र यो कोअपरेटिभ सेक्टरसँग चाहिँ के हुन्छ त? सोसल पावर हुन्छ है। यो तिनवटा पावर यदि मिल्यो भने इकोनोमिक डेभलपमेन्टको लागि के हुन्छ त? यसले एउटा सिनर्जी क्रिएट गर्छ। र आजको क्लासबाट हामीले सिक्ने हाम्रो एउटा कन्क्लुसिभ थट भनेको यही हो। पब्लिक सेक्टरको regulatory, legal, policy, facilitating role, private सेक्टरको तपाईँको चाहिँ ग्रोथ, फिनान्सियल पावर र कोअपरेटिभ सेक्टरको चाहिँ social power, social upliftment, social empowerment, social bond होइन, तपाईँको युनिटी इत्यादि क्रिएट गर्नको लागि चाहिँ सोसल डेभलपमेन्टको लागि कोअपरेटिभ सेक्टरले काम गर्ने यो इकोनोमिक हुँदै हो होइन। त्यसरी काम भयो भने चाहिँ इकोनोमिक डेभलपमेन्ट पोसिबल हुन्छ भन्ने एउटा चाहिँ सिनारियो हो साथीहरू है। सो यसलाई प्लिज माइन्ड it है। यो तिनवटा सेक्टरको एउटा ट्रायङ्गल बनाएर पनि यहाँहरूले तिनवटा सेक्टरलाई, पब्लिक सेक्टरलाई माथि राख्नुहोस्, प्राइभेट सेक्टर, कोअपरेटिभ सेक्टर भन्नुहोस्, तिनवटा चाहिँ पावरहरू देखाएर यदि if you are asked about यो चाहिँ थ्री पिलर इकोनोमी, तिनवटा सेक्टरको रोल इत्यादि सोध्यो भने चाहिँ एउटा ट्रायङ्गल बनाएर इक्जाममा ट्रायङ्गल बनाउने, चट्ट माथि पब्लिक सेक्टर लेख्ने, एउटा साइडमा प्राइभेट सेक्टर, अर्को साइडमा कोअपरेटिभ सेक्टर, तिनवटा सेक्टरको पावर लेख्ने, अनि त्यहाँनिर बिचमा चाहिँ सिनर्जी क्रिएट भएर होइन? त्यो एउटा एरोले चाहिँ इकोनोमिक डेभलपमेन्ट देखाइदिएर तपाईँले त्यसरी पनि बुझाउन सक्नुहुन्छ। कुरा बुझियो त? त्यसो गर्नुहोस् है। अब जाउँ पब्लिक सेक्टरको कुरा गरौँ है। अब यो मैले तपाईँहरूलाई ब्याकग्राउन्ड यसको चाहिँ एउटा स्टेज सेटिङ गर्ने काम गरेँ होइन, कन्टेक्स्ट सेटिङको काम गरेँ। अब हामी कुरा गर्छौँ पब्लिक सेक्टरलाई अलि डिटेलमा हेरौँ। अब public sector encompasses government agencies र एन्टिटिजहरू पर्छ। अब सार्वजनिक क्षेत्र भन्ने बित्तिकै सरकार जोडिएका क्षेत्रहरू होइन, सरकारको लगानी भएका, सरकार इन्भल्भ भएका एजेन्सिजहरू, इन्टिटिजहरू, सरकारका मन्त्रालयहरू, विभागहरू, बोर्डहरू होइन, इत्यादि चाहिँ तपाईँको पब्लिक सेक्टर भयो। It includes government bodies, public administration and public इन्टरप्राइजेसहरू, संस्थानहरू पनि पऱ्यो होइन, सार्वजनिक संस्थानहरू पऱ्यो। के के हो भन्ने बुझ्नु पऱ्यो नि पहिले। It carries out regular administrative, emergency and developmental activities for public benefit होइन। यसले चाहिँ अब नियमित प्रशासनिक, आकस्मिक, डेभलपमेन्ट यस्तै खालको कामहरू गर्ने नै हो। पब्लिक सेक्टरले पब्लिक बेनिफिटको लागि ती काम गर्नेहरू हुन्छ। पब्लिक सेक्टरले चाहिँ पब्लिक पर्स युटिलाइज गरेर यो कामहरू गर्छ। सबै काम गर्दाखेरि के युज हुन्छ? पब्लिक पर्स युज हुन्छ with the principle of value for money फेरि होइन। पब्लिक पर्स युज एकदम फ्रडुलेन्ट भएर जथाभावी खर्च चाहिँ गरिँदैन, जथाभावी लगानी चाहिँ गरिँदैन प्रिन्सिपल्ली होइन। अनि त्यसरी चाहिँ यो कामहरूमा पब्लिक बेनिफिटको लागि पब्लिक सेक्टरले काम गर्छ। With the increasing influence of globalization, liberalization, privatization and good governance in Nepal's governance landscape, the role of government has been redefined as a guardian, regulator, catalyzer and facilitator in the economy. तपाईँहरूले कतै एनपिजीको कुरा इत्यादि पढ्नुभयो भने अहिले चाहिँ जति जति ग्लोबल्ली डेभलपमेन्ट हुँदै गइरहेको छ, ग्लोबलाइजेसनले गर्दा कन्ट्रिजहरूले जति जति इन्टरकनेक्टेड बनाएको छ, प्राइभेट सेक्टर भाइब्रेन्ट हुँदै आएको छ, लिबरलाइजेसनको कन्सेप्ट, डेमोक्रेटाइजेसनको, प्राइभेटाइजेसनको कन्सेप्ट, गुड गभर्नेन्सको कन्सेप्ट जति डिपन हुँदै गइरहेको छ नि, त्यो सँगसँगै चाहिँ राज्यको रोल चाहिँ अलिकति खुम्चिएको छ। तर खुम्चिएको भन्नुको अर्थ चाहिँ गार्जियनको रूपमा, रेगुलेटरको रूपमा, क्याटलाइजरको रूपमा, फेसिलिटेटरको रूपमा रहेको छ। अनि त्यसैलाई हामी चाहिँ तपाईँको लिमिटेड गभर्मेन्ट भनेर भन्छौँ कि होइन, त्यो कन्टेक्स्ट चाहिँ छ। त्यही भएर पब्लिक सेक्टरको रोल चाहिँ त्यस्तो हो, सबै कुरा पब्लिक सेक्टरले नै गर्नुपर्छ भन्ने चाहिँ अहिले छैन भन्ने सन्दर्भमा भन्न खोजेको। Rather public sector should stand as a guardian, regulator, facilitator, क्याटालाइजरको रूपमा हुनु पर्यो। त्यो होल एन्ड होल सबै काम मै गर्छु भनेर लाग्यो भने त्यो इफिसियन्सी पनि हुँदैन, इकोनोमिक पनि हुँदैन, इफेक्टिभ पनि हुँदैन भन्ने प्रिन्सिपल छ। Public sector contributes around 1/3 to GDP Nepalese economy. Nepali इकोनोमीको करिब 1/3 चाहिँ पब्लिक सेक्टरले कन्ट्रिब्युट गर्छ। अब पब्लिक सेक्टरको स्ट्राटेजिक रोल हुन्छ, मैले अघि यहाँनिर हाइलाइट गरियो नि, तपाईँको यो कामहरू गर्छ यो सिनारीमा भनेपछि स्ट्राटेजिक रोल हुन्छ। त्यो भनेको चाहिँ पब्लिक सेक्टरले म्याक्रो इकोनोमिक स्टेबिलिटी, इक्विटी, तपाईँको समाजमा समता कायम गर्ने, national sovereignty in sensitive sector, energy, transport, security होइन, इन्फ्रास्ट्रक्चर सेक्युरिटी, डिजिटल इन्फ्रास्ट्रक्चर, यस्तो एरियाजहरूमा चाहिँ public sector should be very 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 much cautious होइन। नेसनल सेक्युरिटी, तपाईँको चाहिँ नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटीलाई तपाईँ गार्ड गर्ने कुरा, at the last resort of national सेक्युरिटीको रूपमा काम गर्ने कुरा, नेसन, नेसनल इन्ट्रेस्ट र नेसनलको तपाईँको इन्ट्रेस्टमा काम गर्ने कुरामा पब्लिक सेक्टर should stand है। पब्लिक सेक्टर चाहिँ त्यसरी उभिनुपर्छ। कि इन फाइनेन्सिङ एसडिजिज र फेडरलिजम इम्प्लिमेन्टेसन पनि पब्लिक सेक्टरको चाहिँ एउटा महत्त्वपूर्ण रोल हो होइन। एसडिजी फाइनेन्सिङमा पनि पब्लिक सेक्टर लाग्नुपर्छ। यसको यो तपाईँको स्ट्राटेजिक रोलको रूपमा मैले भने त्यो विषयहरू छ। त्यसै गरी last resort of protecting national security है, तपाईँको चाहिँ राष्ट्रिय सुरक्षा, तपाईँको चाहिँ डिसास्टर रेस्पोन्स। अब त्यो बेलामा प्राइभेट सेक्टर जाला नजाला, कोअपरेटिभ सेक्टरले काम गर्ला नगर्ला होइन, तपाईँको चाहिँ के भन्छ यो प्राइभेट सेक्टर एनजिओहरूले they may be selective होइन, नगर्न पनि सक्छन्, नगर्न पनि सक्छन्, तर पब्लिक सेक्टर चाहिँ त्यसो गर्न मिल्दैन। कुरा बुझ्नु? त्यो भनेको चाहिँ के हो त भन्दा पब्लिक सेक्टरको रेस्पोन्सिबिलिटी चाहिँ जहाँ प्राइभेट सेक्टर, एनजिओ, आइएनजिओ इत्यादि पुग्दैनन् नि, त्यो ठाउँमा पनि यसले चाहिँ काम गर्नुपर्छ भन्ने विषय चाहिँ हो साथीहरू है। त्यो विषयलाई हामीले भनिन्छ है। अब यो म्याक्रो इकोनोमिक भनेको सोध्नु भएको छ जस्तो लाग्छ साथीहरूले। अब यो जुन हाम्रो अर्थतन्त्रका चारवटा चाहिँ सेक्टरहरू छन् नि, public finance, government sector, external foreign sector, export import, क्या तपाईँको क्यापिटल आउटफ्लो, रेमिटेन्स होइन, ब्याङ्किङ सेक्टर, रियल सेक्टर गरेर इकोनोमीको चारवटा सेक्टरहरू छ। यसलाई चाहिँ हाम्रो म्याक्रो इकोनोमिक सेक्टरहरू भनेर भनिन्छ साथीहरू है। नेसनल सोभरेन्टी इन्सुरेन्सको एक्सप्लेन गरिदिनुहोस् न भनेर भन्नुभएको छ। यस्तो कुरा छ साथीहरू, यो energy, transport, security, digital infrastructure भन्दाखेरि चाहिँ के हो भने अब डिजिटल इन्फ्रास्ट्रक्चरमा इन्टरकनेक्सनको कुरा चाहिँ गरियो, तर हाम्रो डेटा चाहिँ तपाईँको सेक्योर भएन। हाम्रो डेटामा एक्सटर्नल कन्ट्रीको कन्ट्रोल भयो भने के भयो त, डेटा सोभरेन्टी भएन। र हाम्रो डेटा चाहिँ हाम्रो कन्ट्रोलमा नहुनु, हाम्रो विल अनुसार हामीले हाम्रो डेटालाई कन्ट्रोल गर्न सकिएन, सेफगार्ड गर्न सकिएन भने त डेटा सोभरेन्टी, हाम्रो तथ्याङ्कको सार्वभौमिकता भएन नि त। अनि त्यसले फाइनली हान्ने कहाँ हो त भन्दा हाम्रो नेसनल सोभरेन्टीमा हान्छ। सेक्युरिटीको कुरा पनि त्यही हो, हाम्रो सेक्युरिटी इन्ट्रेस्ट, हाम्रो सेक्युरिटी कन्सर्न्सहरूमा होइन, हाम्रो चासो नेसनल इन्ट्रेस्ट हुनु पऱ्यो। ट्रान्सपोर्टमा, तपाईँको इनर्जी सेक्टरमा पनि हामी सोभरेन हुनु पऱ्यो, हाम्रो राइट। त्यसपछि गएर हाम्रो अब नेपालको इनर्जी सेक्टरमा चाहिँ अब विभिन्न कन्ट्रिजहरूको इन्ट्रेस्ट छ, हाइड्रोमा इन्ट्रेस्ट छ इत्यादि भनिन्छ। तर हाम्रा यी सेन्सिटिभ सेक्टर्सहरूलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा चाहिँ हाम्रो कन्ट्रोलमा हुनुपर्छ भन्ने कुराहरू हो। त्यसमा चाहिँ पब्लिक सेक्टरले रोल प्ले गरेर गर्नुपर्छ भन्ने विषय हो साथीहरू है। अर्को कुरा एसडिजी फाइनेन्स। एसडिजी भनेपछि धेरै कुरा पर्यो, यहाँ तपाईँहरूलाई धेरै व्याख्या गरिराख्नु परेन भनेर मैले I have become अलिअलि जानी नजानी स्मार्ट भएको छु। एसडिजी फाइनेन्सिङ गर्ने कुरा पब्लिक सेक्टरको भनेर भने होइन, फेडरलिजम इम्प्लिमेन्टेसन कुरा हो भने त्यसपछि अर्को कुरा चाहिँ नेसनल सेक्युरिटी, डिसास्टर रेस्पोन्स हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा छ, र क्राइसिस म्यानेजमेन्ट, जहाँ चाहिँ अरू सेक्टरको भन्दा पब्लिक सेक्टरको रोल र रेस्पोन्सिबिलिटी एकदमै ह्युज हुन्छ, म्यान्डेटरी हुन्छ भन्ने अर्थमा स्ट्राटेजिक रोल हुन्छ भनेर मैले भने। अब यो सेक्टरहरूमा काम गर्दा चाहिँ देशको इकोनोमीको लागि एउटा ग्राउन्ड सेट गर्ने, फेसिलिटेट गर्ने काम चाहिँ पब्लिक सेक्टरले गरिरहेको हुन्छ। अब रोल अफ पब्लिक सेक्टरमा जाउँ। Role of public sector is central to economic development as it develops overall framework and mechanism. अघि भन्यो नि, हाम्रो म्याक्रो इकोनोमिक फन्डामेन्टल्सहरूमा चाहिँ काम गर्ने, रियल सेक्टरको लागि पब्लिक फाइनेन्स तपाईँको प्लान र बजेटको कुरा होइन, मोनिटरी र फिस्कल सेक्टरको लागि, एक्सटर्नल सेक्टरको लागि trade, remittance, foreign employment, foreign एक्सचेन्जका कुरा, यो सबैमा चाहिँ एउटा तपाईँको ग्राउन्ड सेट, ग्राउन्ड वर्क होइन, तपाईँको कन्टेक्स्ट निर्माण गर्ने काम चाहिँ कसले गर्छ त? पब्लिक सेक्टरले नै गर्छ होइन। हाम्रो चाहिँ तपाईँको सेन्ट्रल ब्याङ्क होला, मिनिस्ट्री अफ फाइनेन्स होला होइन, इकोनोमिक डेभलपमेन्टमा काम गर्ने Ministry of Commerce, Supplies, Tourism, Labour, Employment, यी लगायतका यिनीहरूले गर्छन्। Activities, mechanism for the conduct of economic activities and behavior of economic units within an economy. अर्को कुरा, contribution of the public sector in total investment is projected to be 30.2% in the 16th plan पिरियडभित्र चाहिँ 30% जति चाहिँ टोटल इन्भेस्टमेन्टको यति चाहिँ पब्लिक सेक्टरबाट कन्ट्रिब्युट हुने भनेर भनिएको छ होइन। Formulating, implementing, monitoring and evaluating overall economic policy such as fiscal policy, monetary policy, industrial policy, investment policy, यो सबै बनाउने। मैले अघि नै तपाईँको मेरो थेसिस स्टेटमेन्ट भनेर जुन जहाँनिर भने त्यहाँनिर भनेको थिएँ, पब्लिक सेक्टरको पावर भनेको पोलिसी पावर, रेगुलेटरी पावर हो, कन्ट्रोल पावर हो, कोएर्सनको पावर छ नि उसँग, लिडिङ पावर हो नि त यो। त्यही भएर यस्तो यस्तो तपाईँको नीति निर्माण गर्ने, फर्मुलेट गर्ने, ती नीतिहरूको कार्यान्वयन भयो कि भएन भनेर मोनिटरिङ, इभ्यालुएसन, फेसिलिटेसन गर्ने रोल चाहिँ पब्लिक सेक्टरको हुन्छ है। Be careful on this things. यो कसको केमा रोल छ भन्ने कुरा चाहिँ मैले यहाँनिर I am highlighting. Formulating and enforcing development plans, programs and annual budget. यो बजेट बनाउने काम पनि पब्लिक सेक्टरको, सरकारले ल्याउँछ बजेट होइन, त्यो कुरा छ। Regulating economy through legal and institutional इन्स्ट्रुमेन्टको थ्रुबाट अर्थतन्त्रको नियमन गरिरहेछ। इभन प्राइभेट सेक्टर र तपाईँको चाहिँ कोअपरेटिभ सेक्टरको काम कारबाही गतिविधिको पनि नियमन गर्ने काम चाहिँ सरकारले नै गरिरहेको हुन्छ लिगल र इन्स्टिट्युसनल इन्स्ट्रुमेन्टको थ्रुबाट। Mobilizing revenue and foreign aid for national development is another रोल होइन, रेभेन्यू मोबिलाइज गर्ने, फरेन एड मोबिलाइज गर्ने। हाम्रो चाहिँ ब्याक होम जुन डेभलपमेन्ट फाइनेन्सियल डेफिसिटमा छौँ नि हामी, विकास धेरै गर्नुपर्ने छ तर देशभित्र रेभेन्यू छैन, हाम्रो आम्दानी कम छ होइन, हामीसँग पैसा कम छ। त्यो बेलामा चाहिँ फरेन एड मोबिलाइजेसन गरेर भए पनि डेभलपमेन्ट गर्ने, लोन लिने होइन, त्यो काम पनि तपाईँको पब्लिक सेक्टरले गर्छ है। So these are very very cream thoughts regarding the role of public sector, यसलाई यहाँहरूले हेर्नु होला। Similarly, ensuring good governance in every sector of economy, investing in physical and social infrastructure that are ignored by private sector or in partnership with them. कहिलेकाहीँ चाहिँ अब तपाईँलाई थाहा छ, by nature private sector seeks for benefit, therefore कतिपय ठाउँहरूमा चाहिँ फिजिकल सोसल इन्फ्रास्ट्रक्चर बनाउने कुरामा they may ignore, तर पब्लिक सेक्टरले चाहिँ के गर्नुपर्छ त भन्दा सधैँ बेनिफिट खोजेर मात्रै हुँदैन। प्राइभेट सेक्टरसँग मिलेर स्ट्राटेजिक पार्टनरहरू भित्राएर होइन, कन्ट्रीको निड नेसेसिटी, ग्रासरुट पिपलको कुरा, इक्विटीको कुरा, पोभर्टी एलिभिएसनको विषयहरूमा चाहिँ फोकस भएर त्यस्तो ठाउँहरूमा फिजिकल सोसल इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ इन्भेस्ट गर्ने काम चाहिँ पब्लिक सेक्टरले गर्नुपर्छ है, यो विषयहरू छ। त्यसै गरी playing role of facilitator and catalyzer to increase investment of private and cooperative sector in various spheres of economy, उनीहरूलाई इन्करेज गर्ने, इन्सेन्टिभाइज गर्ने होइन, त्यो कामहरू गर्नु पर्यो। Addressing issues of inclusive and participatory development, equitable distribution of resources, social justice, social security and equality, त्यो विषय। अब यो सोसल जस्टिसमा, सेक्युरिटीमा, इक्वालिटीमा गर्ने काम भनेको राज्यको दायित्व हो भनेर भनिन्छ। Maintaining law and order, peace and security, tranquility, creating favourable investment environment, यो कुरा। अब यो डुइङ बिजनेस तपाईँको ऱ्याङ्किङमा हाम्रो सुधार्नु पर्यो होइन, ब्युरोक्रेसीलाई स्ट्रिमलाइन गर्ने कुरा, फेसिलिटेसनमा जाने कुरा होइन, लजहरू तपाईँको अलिकति modern, progressive, private sector friendly बनाउने कुरा, इन्भेस्टमेन्ट फ्रेन्डली बनाउने कुरा, यो सब काम पब्लिक सेक्टरको हो। Maintaining international relation by mainstreaming economic interest. International relation अब हाम्रो फरेन पोलिसीको टु प्रङ गोल छ भन्न सकिन्छ। एउटा चाहिँ इन्हान्सिङ इन्टरनेसनल इमेज र अर्को चाहिँ through international relation and economic diplomacy contributing to the development back home. देशभित्र विकास गतिविधि सञ्चालन गर्नको लागि आर्थिक कुटनीतिको माध्यमबाट योगदान दिने एउटा भनेको बाहिरबाट चाहिँ तपाईँको फरेन एड, इन्भेस्टमेन्ट, अब ट्रेड गरेर इत्यादि गरेर देशको विकास गर्नतिर भित्र देशभित्रको तपाईँको चाहिँ विकासको काम गर्ने, अर्को चाहिँ फेरि इन्टरनेसनल्ली हाम्रो देशको इमेजलाई इन्हान्स गर्ने, नेसनल इन्ट्रेस्टलाई इन्हान्स गर्ने, प्रमोट गर्ने होइन, त्यो काम हो नि त इन्टरनेसनल रिलेसनको। अब त्यो कसले गर्ने भन्दा त्यसमा पनि पब्लिक सेक्टरले लिड लिनु पऱ्यो कि मेन्टेन गर्नु पऱ्यो। Ensuring provision for basic necessities and public service delivery, market intervention in case of failure of market mechanism होइन, मार्केट मेकानिजम फेलर भयो, बजार व्यवस्था भनेको प्राइभेट सेक्टरले कहीँ केही काम गर्न सकेन, फेल भयो, सप्लाई गर्न सकेन भने त्यहाँ चाहिँ फेरि पब्लिक सेक्टर अगाडि सर्नुपर्ने हुन्छ। फर इक्जाम्पल एजुकेसनकै कुरा गरौँ, हेल्थ सर्भिसको कुरा गरौँ होइन, त्यहाँ बस मार्केटले सकेन होइन, तपाईँको सेवा सुविधा दिन सकेन भने पब्लिक सेक्टर अटोमेटिकली आउनुपर्ने हुन्छ। यस्तो रोल हुन्छ साथीहरू है पब्लिक सेक्टरको इकोनोमिक डेभलपमेन्टमा के रोल भन्दा these are very important points. यसलाई टाइम इन यसो रिभाइज गरेर, रियलाइज गरेर, इन्टरनलाइज गरेर चाहिँ पढ्नु होला एन्ड then memorise है इक्जामको लागि चाहिँ। अब पब्लिक सेक्टरको केही इस्युजहरू छ नेपालको कन्टेक्समा चाहिँ। एउटा चाहिँ political interference in SOE, state owned जुन इन्टरप्राइजेसहरू छन्, पब्लिक इन्टरप्राइजेसहरू छन्, यिनीहरूको म्यानेजमेन्टमा चाहिँ राजनीतिक हस्तक्षेप भयो। त्यसले गर्दा अब सरकारले डेभलपमेन्टको लागि होइन अलिकति प्राइभेट सेक्टरलाई काम गर्ने गरी छरितो म्यानेजमेन्टको लागि चाहिँ यो सार्वजनिक संस्थानहरू होइन निर्माण गरे हो, तर त्यहाँनिर पोलिटिकल इन्टरफेरेन्स हुँदा धेरै राम्रो तपाईँको रिजल्ट दिन सकिरहेको छैन। अब यसको केही इक्जाम्पलहरू भनेको यही हाम्रो नेपाल एयरलाइन्स होइन इत्यादि हेर्न सकिन्छ, जसले चाहिँ खासै नाफामा गएको चाहिँ देखिँदैन। अब गभर्नान्सको इस्युज पनि छँदैछ। गभर्नान्सको इस्यु भनेपछि तपाईँको अकाउन्टेबिलिटीको, करप्सनको, रुल अफ ल इत्यादि नभएको, गभर्मेन्ट इफेक्टिभनेस, रेगुलेसनको इस्युजहरू छ, अकाउन्टेबिलिटी रिलेटेड इस्युजहरू छन् होइन, तपाईँको पर्फर्मेन्स, कन्ट्र्याक्ट, इभ्यालुएसन इत्यादि नभएको होइन, त्यो विषय छ। ट्रस्ट डेफिसिट छ। पब्लिक सेक्टरको समस्या चाहिँ के हो भन्दा पिपलले सरकारी हो भनेपछि whether it's project or school or college or university or airlines or anything के तपाईँको पिपलले के छ अब अलिकति क्वालिटी कमजोर होला इत्यादि होला भनेर सोच्ने खालको भनेको छ, जब कि त्यस्तो त हुनु हुँदैन थियो नि होइन। गभर्मेन्टले पब्लिक सेक्टरको सर्भिस डेलिभरीमा, पब्लिक सेक्टरको प्रोडक्टमा चाहिँ क्वेसन गरेको चाहिँ देखिन्छ। More inclined to control and regulation, नेपालको पब्लिक सेक्टर चाहिँ कन्ट्रोल गर्नमा, रेगुलेट गर्नमा उद्धत भयो, फेसिलिटेट गर्ने, इनोभेट गर्ने, कोअर्डिनेट गर्ने भन्दा कमान्ड कन्ट्रोल एकदम ट्रेडिसनल पारामा रह्यो भनेर भनिन्छ। मैले एकदमै की आइडियाजहरू सेयर गरिरहेको छु है हजुरहरूसँग इस्युजको विषयमा चाहिँ सर्टमा। अर्को विक फिस्कल डिसिप्लिन, आर्थिक अनुशासन कमजोर भयो। क्यापिटल बजेट अन्डर युटिलाइजेसन होइन, पुँजीगत खर्च चाहिँ एकदमै कम हुने कि, किनभने प्रोजेक्टको डिलेजहरू छ नि त। अब कतिपय प्रोजेक्टहरू छ 30औँ 40औँ होइन, मेलम्ची जस्ता प्रोजेक्टहरूको final full fledged operation implementation हुन तपाईँको 4-5 डिकेड लागिरहेको छ। अब यो डिलेले गर्दा तपाईँको बजेट समयमा खर्च नहुने, खर्च भए अनुसार रिजल्ट नआउने, यो चाहिँ हाम्रो पब्लिक सेक्टरको इस्यु हो, प्रोजेक्ट म्यानेजमेन्टको इस्युजहरू छन्। So need for a shift from provider to enabler, regulator under. अब फेडरलिजममा चाहिँ एकदमै प्रोभाइडर हुने, तपाईँको रेगुलेटर हुने भन्दा पनि अब कोअपरेटिभ फेडरलिजमको हामीले कुरा गरेका छौँ, त्यही भएर इनेबलिङ फ्याक्टरको रूपमा चाहिँ, एक्टरको रूपमा चाहिँ पब्लिक सेक्टरले काम गर्नुपर्छ भन्ने चाहिँ इस्युजहरू अहिले छन् है। मैले के के इस्युजहरू यसरी हाइलाइट गरेँ। अब चाहिँ public sector reform for economic डेभलपमेन्टको लागि पब्लिक सेक्टर कसरी रिफर्म गर्ने भन्ने कुरा मलाई 30 सेकेन्डको ब्रेक दिनुहोस् ल। I'm back है। ओके, अब यो public sector reform for economic development भन्दाखेरि चाहिँ कसरी गर्ने त होइन, आर्थिक विकासको लागि भन्दा पहिलो कुरा अघि हामी जहाँनिर इस्युजहरूमा हाइलाइट गरेका थियौँ त्यहीँनिर हिट गर्नु पर्यो। एउटा चाहिँ fiscal discipline through performance based बजेटिङबाट जसले काम गर्छ, जहाँ काम हुन्छ, जुन सेक्टरमा होइन पर्फर्मेन्स छ त्यसको आधारमा बजेटिङमा जाने र फिस्कल डिसिप्लिन मेन्टेन गर्नु पऱ्यो कि आर्थिक अनुशासन होइन। यो पब्लिक सेक्टरले पब्लिक पर्सको होइन, पब्लिक मनी, पब्लिक फाइनेन्सको युज गर्दाखेरि चाहिँ आर्थिक अनुशासन हुनु पऱ्यो, करप्सन हुनु भएन, जथाभावी पैसा खर्च गर्नु भएन होइन, त्यो विषयहरू छ। यसरी पब्लिक सेक्टरको रिफर्म गर्नु पऱ्यो। नेक्स्ट भनेको digitize public services to increase efficiency र करप्सन, इफिसियन्सी बढाउन र करप्सन घटाउनको लागि चाहिँ डिजिटाइज गरेर जानु पऱ्यो होइन, अनलाइन सर्भिसेसहरू दिने काम गर्नु पऱ्यो। स्ट्रेन्थन मोनिटरिङ र इभ्यालुएसन सिस्टम एक्रस मिनिस्ट्रिज, जताततै अब आर्थिक अनुगमन र मूल्याङ्कनको विषयमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ। पब्लिक सेक्टरको चाहिँ मेजर काम हो यो। अब 2080मा तपाईँको चाहिँ यो अनुगमन मूल्याङ्कन एक्ट जुन आएको छ है प्रिभियस इयरमा चाहिँ त्यो एक्टलाई फुल फ्लेज्ड वेमा चाहिँ के गर्नु पर्यो त, इम्प्लिमेन्ट गर्नु पर्यो। Reform loss making state owned enterprise with professional management, व्यावसायिक व्यवस्थापनबाट जुन जुन घाटामा गएका चाहिँ राज्यका जुन संस्थानहरू छन् तिनीहरूलाई के गर्नु पर्यो त, सुधार गर्नु पर्यो होइन। यो घाटामा जानेहरू, यो तपाईँको चाहिँ एयरलाइन्स जस्ता संस्थानहरूकोमा एकदमै व्यापक सुधार गर्नु पर्यो। Ensure timely completion of infrastructure project through strict project management. यो प्रोजेक्ट म्यानेजमेन्ट, परियोजना व्यवस्थापनमा एकदमै कठोर भएर टाइममा हाम्रो प्रोजेक्टहरू सक्नु। टाइममा नसकिँदाखेरि कस्ट ओभर रन हुन्छ होइन, तपाईँको अरू धेरै लसहरू भइरहेको हुन्छ। त्यही भएर प्रोजेक्ट भनेकै यसको बर्थ र डेथको पिरियड हुन्छ क्या, कहिले सुरु गर्ने कहिले सक्ने भन्ने कुरा एकदम मिसन कम्प्लिट गरे जस्तो गरेर त्यसरी काम गर्नु पर्यो। हामीले सर्टेन 1 इयर 2 इयर भनेर प्रोजेक्ट इनिसिएट गर्छौँ, लन्च गर्छौँ, अनि they go on on and on के सब डिकेड लागिरहेको स्थिति हुन्छ। अब यस्तो तालले काम गऱ्यो भने पैसा पनि धेरै खर्च हुने भयो, लसमा जाने भयो होइन, यसले कहिले रिजल्ट दिन्छ थाहा हुँदैन। सो पब्लिक सेक्टरमा यो सिरियस प्रब्लम हो, यसमा चाहिँ रिफर्म गर्नुपर्छ भने मैले है त। त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ है, त्यो विषयहरू चाहिँ हामीले हेर्नु पर्यो। त्यसपछि गएर improve intergovernmental coordination under federalism, as we call federalism in Nepal as cooperative federalism होइन। त्यसो भएको हुनाले चाहिँ के गर्नु पर्यो त भन्दा यसलाई इन्टरगभर्मेन्टल जुन कोअर्डिनेसनको मेकानिजम्सहरू छ हामीसँग, federation, provincial and local level inter relation and coordination act होइन, यस्तो खालको मेकानिजम्सहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त इम्प्रुभ गर्दै त्यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्दै लानु पर्यो। Increase public investment in health, education and green energy, यो सेक्टर्सहरूमा we should ensure public investment is enough and sufficient. We need to adopt evidence-based policy making with the reliable data system हरूसँगै चाहिँ evidence-based policy making मा जानु पर्यो। Introduce meritocratic recruitment promotion to reduce politicization होइन। अब bureaucracy is always conceived to be नेपालमा चाहिँ कन्स्टिट्युसनली पनि अनि on the basis of Civil Service Act as well, we want our bureaucracy to be non-partisan, neutral होइन, neutral and competent. तर we see at various stages, whether अब कतिपय ठाउँमा चाहिँ सेलेक्सनमा होइन, अब लोकसेवामा त्यस्तो छैन, तर अरू ठाउँहरूमा त्यो वन्स रिक्रुट भएपछि अब ट्रान्सफरमा, प्रमोसनमा होइन इत्यादि कुराहरूमा चाहिँ अपर्च्युनिटीको सेयरिङहरूमा त्यो तपाईँको स्टेप्सहरूमा चाहिँ we see political intervention, those things should be eliminated, avoided. त्यो त्यसरी चाहिँ we can just initiate public sector reform भन्ने कुरा हो। Institutionalize public private cooperative partnership for public service डेलिभरीको लागि चाहिँ अब यो पब्लिक प्राइभेट र कोअपरेटिभ सेक्टरको बिचमा पार्टनरसिप भन्ने कुराहरूलाई चाहिँ हामीले जानु पर्यो है, त्यो कुराहरू हेर्नु पर्यो। कसै क्वेसन छ भन्नुभएको छ? ओके, असिम सरले मेसेज गर्नुभएको रहेछ इङ्ग्लिसमा मिडियम, ओके थोरै नेपाली र मोस्ट अफ the part इङ्ग्लिसमा गरेको राम्रो होला भन्नुभएको छ। ठिक छ ल है, तपाईँको सजेसन्सको लागि thank you very much. Completely इङ्ग्लिसमा जान पनि सकिन्छ, तर मलाई हामी we are bilingual है, त्यो सजिलो हुन्छ, स्टुडेन्टहरूको सजेसन अनुसार नै मैले यस्तो गर्ने गरे हो। एनिवे त हजुरले भन्नुहुन्छ भने हामी इङ्ग्लिसमा जान सकिन्छ, तर के छ मेजोरिटीको त्यसमा चाहिँ हामी विचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ फुल इङ्ग्लिस हुँदाखेरि अलिक क्याच भएन भन्ने पनि कुरा आउँथ्यो, त्यसैले गर्दा है। एनिवे thank you है Asim sir. Okay, moving ahead, good to comprehend भन्नुभएको छ बोथ इङ्ग्लिस होइन, ठिक छ ठिक छ। एनिवे नो प्रब्लम है, नो प्रब्लम ल। सरी है, Had to receive a phone call, एउटा फोन रिसिभ गर्नु परेको भएर मात्रै। Okay, so we were talking about public sector रिफर्मको चाहिँ कुरा गरिरहेको थियौँ, होइन? सो यसरी हामीले यो विभिन्न फ्रन्टमा, at the front of economic discipline, digitizing public services, strengthening monitoring and evaluation mechanism, होइन, improving state owned enterprise, public enterprises with professional management, then coming to strict project management, होइन, प्रोजेक्ट म्यानेजमेन्टको रिफर्म, अनि कोअपरेटिभ फेडरलिजमको सेन्समा चाहिँ इन्टर गभर्मेन्ट मेकानिजम स्ट्रेन्थन गर्ने कुरा, होइन, यो विषयहरूमा चाहिँ हामीले हेर्न सकिन्छ यो पार्टहरूमा। ओके, फाइन है, ल ठिक छ, ठिक छ Asim sir, thank you very much. So these are the some of the ways that we can do to initiate public sector reform for the sake of economic development है, यो कुरा चाहिँ छ। Then अब हामी जाउँ प्राइभेट सेक्टरको कुरा गरौँ। Let us talk about private sector. अब अघि नै मेरो जुन थेसिस स्टेटमेन्ट भनेर तपाईँहरूलाई सेयर गरेँ, त्यति बेला मैले के भनेको थिएँ भन्दा private sector is consider as the engine of growth, होइन, is the epitome of innovation, ग्रोथको एउटा मेसिन नै भनेर भनिन्छ। सो त्यसो हो भने private sector as entities operated by private property, capital, ownership, management with the aim of earning profit. अब what we lack is नेपालमा चाहिँ प्राइभेट सेक्टर भन्ने बित्तिकै त्यो नाफा कमायो भन्ने बित्तिकै ठगी गर्यो भन्ने खालको चाहिँ एउटा a kind of narrative we find among the most of the public officials, होइन, ब्युरोक्राट्स, पोलिटिसियन, इभन कमन पिपलहरूमा पनि कुनै प्राइभेट सेक्टरले चाहिँ प्रफिट गरिरहेछ भने चाहिँ अब त्यसलाई काइन्ड अफ एउटा सिन गर्यो, हिनस काम गर्यो भन्ने जस्तो गरेर लिइन्छ। तर the very basic characteristics of public sector is to make benefit हो नि त। नाफा मुनाफा कमाउने त उसको क्यारेक्टरिस्टिक नै हो प्राइभेट सेक्टरको, होइन? त्यो कुरालाई चाहिँ हामीले I think we need to acknowledge it है। जति इजिली एक्नोलेज गर्यो त्यति राम्रो चाहिँ हुन्छ। However, we should not undermine that एउटा बिजनेस इथिक्स हुन्छ भन्ने कुरा चाहिँ, कर्पोरेट इथिक्स हुन्छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ फेरि अन्डरमाइन प्राइभेट सेक्टरले पनि गर्नु भएन, त्यो विषय चाहिँ चाहिन्छ है। त्यो कुरामा ख्याल गरेर हामीले प्राइभेट सेक्टरको रोल र रेस्पोन्सिबिलिटीलाई we should regard. In an open and liberal economic system, private sector plays a significant and dominant role in economic development, होइन? Whether it's in India, तपाईँको युएसमा, most of the developed European नेसन्सहरूमा तपाईँले हेर्नुभयो भने the private sector is doing very well for giving a certain direction to the national economy लागि त्यो कुरा छ। नेपालमा पनि रिसेन्टली स्लोली एन्ड ग्रेजुअली नेपालको प्राइभेट सेक्टर पनि अलिकति डिटर्माइनिङ हुँदै आइरहेको छ। Private sector has become a new mantra in the wake of liberal economic system adopted by majority of the nation state across the globe. प्राइभेटाइजेसनको विषय चाहिँ नेपालमा पनि मैले अघि ब्याकग्राउन्डमा I have already stated in my beginning slides that हामीले after 1990s with the political liberalization we started economic liberalization and privatization. So यो लिबरल इकोनोमिक सिस्टममा प्राइभेट सेक्टरको रोल छ तपाईँको कति महत्त्वपूर्ण छ भन्ने विषय चाहिँ we are realizing in our context as well. Private sector is expected to contribute 67.2% of total investment in the 16th plan period है। यो डेटा पनि याद गर्नु होला। हाम्रो 16 योजनामा चाहिँ यो प्राइभेट सेक्टरको यसरी इन्भेस्टमेन्ट भयो भने मात्रै हाम्रो 16th प्लानले जुन सेट गरेको गोल्स प्रायोरिटिजहरू छ त्यो चाहिँ अचिभ गर्न सकिन्छ भनेर राखिएको छ। So this is the scenario है, overall introductory scenario of private sector. Now let us talk about role of private sector in economic development. In an open and liberal economy, private sector is regarded as engine of economic development, engine of growth. होइन? We can just say this is the area of innovation, entrepreneurship इत्यादि. Promoting healthy market competition and competency development is the role of private sector. Promoting private investment in productive sectors. अब प्राइभेट सेक्टरले प्रफिट कमाउने भएको हुनाले जहाँ चाहिँ बढी उत्पादन हुन्छ, which sector are productive, जहाँ चाहिँ निस तपाईँको मार्केट हामीले प्राप्त गर्न सकिन्छ, हाम्रो कम्पिटिटिभ र कम्पिटेटिभ एडभान्टेजलाई इन्हान्स गर्न सकिन्छ, होइन, त्यो सेक्टरमा इन्भेस्ट गर्ने कुरा चाहिँ प्राइभेट सेक्टरको रोलमा हुन्छ। Reducing financial burden of the state in economic डेभलपमेन्टमा स्टेटलाई सघाउने हो। State has certain roles and responsibilities and गोल्सहरू। अब हामीले तपाईँले SDG goal होइन, तपाईँको एलडिसी ग्रेजुएसन पछाडिको सिनारियो होइन, तपाईँको यो छ नि त, स्टेटको जुन फाइनेन्सियल बर्डन छ त्यसमा सघाउने, त्यो बर्डनलाई रिड्युस गरिदिने काम चाहिँ प्राइभेट सेक्टरले गर्नुपर्छ। Strengthening capital formation through market mechanism to invest in physical infrastructure, for instance hydro power प्रोजेक्ट्सहरूमा नेपालको प्राइभेट सेक्टरले गरि पनि रहेको छ होइन। हाइड्रोमा I think private सेक्टरलाई इन्भल्भ नगराएको भए जुन स्पिडमा, स्केलमा हामीले we are progressing in hydro power sector in Nepal, it wouldn't have been possible without the investment and role of private sector है। यो एउटा सक्सेस स्टोरी नै मान्नुपर्छ पब्लिक प्राइभेट पार्टनरसिपको। Please be mindful of this example. Attracting foreign capital and investment using international linkage use गरेर गर्नु पर्यो। फरेन इन्भेस्टमेन्ट ल्याउने कुरा पनि होइन तपाईँको प्राइभेट सेक्टरको रोलमा पर्यो। Assuring government so as to limit government's role to regulatory in facilitative and promotional activities होइन। The private sector should be watchful of the roles and responsibilities, command and control of the government, and it should also be able to give suggestions and recommendations to government to limit its role होइन। आफ्नै गभर्मेन्टको रोल चाहिँ अलिकति लिमिटेड होस्, फेसिलिटेटिङ रोलमा, गार्जियनको रोलमा होस् भनेर प्राइभेट सेक्टरले गर्नुपर्छ। र यो time and again private sector को चाहिँ अम्ब्रेला अर्गनाइजेसन्सहरूले पनि they are giving certain feedback, suggestions to public sector, whether it's in the time of budget formulation or plan formulation or any other policy initiatives. Private sector, they get united, come to the government and put their ideas in front of them र त्यसरी चाहिँ कसरी रोल प्ले गर्ने भन्ने कुरामा सुझावहरू पनि दिइरहेको हुन्छ। Increasing national production and productivity through productive investment and help maintaining favorable balance of payment को कुराहरू छ। Cooperating with public sector, for instance, public private partnership for infrastructure and economic development, यो कुरा एकदमै इम्पोर्टेन्ट छ। हामीले यो तिनवटा सेक्टरको रोलको कुरा गर्दाखेरि we should not forget the PPP मोडलमा जाने कुराहरू पनि हामीले लेख्नुपर्छ। Promoting corporate governance, ethics and corporate social responsibility. मैले भने प्राइभेट सेक्टरको कुरा आउने बित्तिकै यो कर्पोरेट इथिक्सको कुरा, corporate governance, corporate social responsibility, हामी थर्ड पेपरमा पनि जुन कुराहरू पढ्छौँ सोसल रेस्पोन्सिबिलिटी कुरा, यो चाहिँ सर्टेन उनीहरूको बेनिफिटबाट, मुनाफाबाट चाहिँ certain percentage they should be able to contribute to the good governance, development, economic enhancement, poverty alleviation, environmental ethical स्ट्यान्डर्ड्सहरू maintain गर्नको लागि चाहिँ they should be investing है। यो कुराहरूलाई पनि प्रमोट गर्नेतिर प्राइभेट सेक्टरको ध्यान हुनुपर्छ भनेर। सो यसरी these are the key roles that private sector is expected to play in order to enhance the economy of the nation in our context है। यो कन्स्टिट्युसनली हाम्रो प्लान, बजेट इत्यादिहरूमा this things are outline है। त्यसैबाट हामीले यो कुराहरू लिएको हो। ओके, अब private sector is also shifting its, अब अहिले अघि भनियो नि, अब तपाईँको नाफा मुनाफातिर मात्रै छ होइन, अब प्राइभेट सेक्टरले के पनि गरिरहेको छ भने only profit in mind the past. विगतमा चाहिँ प्राइभेट सेक्टर भनेको नाफा कमाउने मात्रै हुन्थ्यो भने अब स्लोली चाहिँ interest of customers, stakeholders, employees together with profit at प्रेजेन्टमा यो कुराहरू हेर्ने विषयहरू छ। स्टेक होल्डरलाई हेर्ने, इन्भाइरोमेन्टल इथिक्स, कर्पोरेट इथिक्स होइन, त्यो विषयहरू हेर्ने कुराहरू पनि छ। र recently have made commitment on SD, sustainable development, decent work, climate action at various forums, these things are there है। So this is the scenario that is happening with the private sector, not only in Nepal, globally पनि हो र नेपालमा पनि प्राइभेट सेक्टर। अब अहिले मैले I have already mention in the beginning, अब इन्क्लुसिभ पोलिसिजहरू ल्याउने होइन, तपाईँको चाहिँ अलिकति रिप्रेजेन्टेटिभ वर्कफोर्सहरू निर्माण गर्ने कुराहरूमा पनि काम गरेको छ। यहाँ केही इन्टरनेसनल तपाईँको डिक्लेरेसन एजेन्डाहरू छ जसले चाहिँ प्राइभेट सेक्टरलाई तपाईँको यो विभिन्न खालको कमिटमेन्ट, सोसियल, इन्भाइरोमेन्टल होइन, तपाईँको ह्युमेनिटेरियन कमिटमेन्टको लागि चाहिँ गाइड गरेका यी तपाईँको आइओइज बहराइन डिक्लेरेसन भन्ने छ होइन, Global International Organization of Employer, अब इन्टरनेसनल तपाईँको चाहिँ कमर्स अर्गनाइजेसन्सहरू, यिनीहरूले यी प्रिन्सिपल्सहरूमा बसेर काम गर्ने भनेको छ। That I have just kept here for your reference होइन। यसरी चाहिँ इभन प्राइभेट सेक्टर पनि सम इथिकल, इन्भाइरोमेन्टल, इकोनोमिक इक्विटीको फ्रन्टमा चाहिँ काम गर्नको लागि होइन they are bound, यसरी बाउन्ड भएको चाहिँ सिनारियो देख्न सकिन्छ भन्न हामी सक्छौँ है त।
सेक्टर यसमा एनजिओ आइएनजिओहरू परेन, यो यसो यसमा कर्पोरेटहरू त परेन। अब के भन्नुभयो, यसमा एनजिओ आइएनजिओहरू पऱ्यो परेन भन्नुभएको छ है। प्राइभेट सेक्टर भन्दाखेरि बेसिकली चाहिँ तपाईँको मुनाफाको लागि काम गर्ने सेक्टरहरू, कर्पोरेट सेक्टरहरू होइन, फाइदाको लागि काम गर्ने कुराहरू सेक्टरहरूलाई चाहिँ भनिन्छ है। प्राइभेट सेक्टर भनेको प्रफिट मेकिङमा काम गर्ने। ओके, एनजिओ आइएनजिओ अब सोसल अर्गनाइजेसन्सको रूपहरूमा चाहिँ आउँछन् होइन, त्यसले फाइदामा काम गरिरहेको छैन भने चाहिँ तिनीहरू त्यसमा परेन साथीहरू, त्यो अलगै अलगै हुन्छ है। त्यस पछाडि अगाडि जाउँ। अगाडि जाँदाखेरि चाहिँ private sector reform for economic development। अब प्राइभेट सेक्टरको अघि हामी पब्लिक सेक्टरमा को रिफर्म हेरेका थियौँ भने अब चाहिँ प्राइभेट सेक्टरको रिफर्म गर्नलाई के गर्नु पर्यो भन्दा पोलिसी प्राइभेट सेक्टरले खोज्ने भने चाहिँ के हो भने इन्भेस्टमेन्ट गरेर त्यो अनुसारको रिटर्न खोज्छ र अलिकति स्टेबिलिटी खोज्छ, प्रेडिक्टेबिलिटी खोजिरहेको हुन्छ, रिड्युस फ्रिक्वेन्स ट्याक्स चेन्ज, ट्याक्सको पोलिसीहरूमा धेरै चेन्ज नहोस्, ट्याक्स रेजिम स्टेबल होस् भन्ने कुरा खोजिरहेको हुन्छ। त्यही भएर त्यो कुरा चाहिँ इन्स्योर गर्नुपर्छ। नेपालमा इन्भेस्टमेन्ट नआउनुको एउटा कारण चाहिँ त्यो पनि हो, पोलिसी। अब किनभने पोलिटिकल इन्स्टेबिलिटी छ, leading to policy instability, further leading to tax regime change. Because of these things, private investor, foreign investor, होइन, they do not have a kind of confidence in investing in Nepal. नेपालमा इन्भेस्ट गर्ने त्यो कन्फिडेन्स बिल्ड हुँदैन। त्यही भएर एउटा कुरा चाहिँ यो मैले हाइलाइट गरेँ। Number two, promote industrial corridors and special economic zone for manufacturing ग्रोथको लागि चाहिँ गर्नु पऱ्यो। We have identified some corridors and special economic zone. त्यसको फुल फ्लेज्ड अपरेसन, त्यसको मेन्टेनेन्स होइन, त्यसको फेसिलिटेसन अनि इन्फ्रास्ट्रक्चरल तपाईँको चाहिँ ग्यारेन्टी इत्यादि कुराहरू चाहिँ हुनु पऱ्यो। यो है नाम मात्रको लागि चाहिँ हामीले यो घोषणा गरेर डिक्लेयर गरेर भएन। Expand access to finance for startup and एसएमइजहरूको लागि फाइनेन्सियल एक्सेस दिनु पऱ्यो। Improve logistic and trade facilitation to lower cost of doing business. यसको लागि चाहिँ ट्रेड फेसिलिटेसन मेजर्सहरू, ट्रेड इन्सेन्टिभ्सहरू, एड फर ट्रेडहरूमा काम गर्नुपर्ने हुन्छ। Strengthen labor productivity through vocational and digital skill programs. These things are very much needed in context of Nepal, as the education system of Nepal is producing so many journalists. होइन, as we refer to the 16th plan itself, we find that नेपालको एजुकेसन सिस्टमबाट मोर देन 70% चाहिँ हामीले जर्नलिस्टहरू र अन्ली अराउन्ड 30% चाहिँ स्पेसल टेक्निकल स्किल भएको मेन पावर प्रड्युस गरिरहेको छ। एन्ड 16 प्लान वान्ट्स टु यसलाई चाहिँ ठ्याक्कै अपोजिट गरेर यो के गर्न चाहन्छ त भन्दा 70% चाहिँ टेक्निकल र 30% चाहिँ अलिकति जनरल गर्ने कुराहरू छ। भनेपछि लेबरको productivity, if we want human capital utilization and return out of that, हामीले के गर्नु पऱ्यो? स्टेम एजुकेसनमा, भोकेसनल एजुकेसनमा, डिजिटल स्किल इन्हान्समेन्ट होइन जस्तो कुराहरूमा, अप स्किलिङ, बेटर स्किलिङ, यो कुराहरूमा अन्टरप्रेनरसिपमा फोकस गरेर हाम्रो चाहिँ श्रमको उत्पादकत्व जुन छ, लेबर प्रोडक्टिभिटी, त्यो इन्हान्स गर्न सकिन्छ। यो कुरा चाहिँ प्राइभेट सेक्टर रिफर्मको लागि पनि एकदमै जरुरी छ। Incentivize export oriented industries, targeted support दिएर जुन जुन इन्डस्ट्रिजहरू एक्सपोर्ट गर्न सक्नेछन् त्यसमा चाहिँ सरकारले फोकस गर्नु पर्यो। Attract foreign direct investment by easing bureaucratic hurdles होइन, that we have initiated investment board, तपाईँको चाहिँ Department of Industry, one stop service center, visa policy facilitation. These are some of the measures that we are trying to do that. However, still they are not sufficient होइन। यसले हामीले चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउन सकेका छैनौँ। अझै ब्युरोक्रेटिक हर्डल्सहरू छन् भनेर भनिन्छ होइन। हामी कहाँ अझै पनि 5-7 महिना नर्मल्ली कुनै एउटा कम्पनी खोल्न इन्भेस्टर आउनको लागि लागिरहेको छ, जबकि बङ्गलादेश जस्तो देशहरूमा एक हप्ता, कतिपय मालदिप्स जस्तो देशहरूमा एकै दिनमा चाहिँ इन्भेस्टमेन्ट, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको काम गर्न सकिन्छ भने नेपालमा चाहिँ still the process is cumbersome. Support innovation and technology adoption in business processes. Enforce fair competition laws to prevent market capture हुन नदिने गरी होइन। काठमाडौँमा भन्ने गरिन्छ नि, अहिले पनि स्टिल तपाईँको नेपाली ओरिजिनको मान्छेहरूलाई चाहिँ यो मारवाडीहरूको जुन एउटा नेक्सस छ त्यसमा चाहिँ त्यो क्याप्चर भएको छ भनेर भनिन्छ। त्यो चाहिँ हुनु भएन, अलिकति फेयर खालको कम्पिटिसन गर्नु पर्यो। नेपालको रेगुलेटरी बडिजहरू चाहिँ होइन, बिजनेस सेक्टर, प्राइभेट सेक्टरलाई रेगुलेट गर्ने बडिजहरूले चाहिँ फेयर कम्पिटिसन प्रमोट गर्ने कुराहरूमा फोकस गर्नु पऱ्यो। Then foster corporate social responsibility align with एसडिजिसँग align गरेर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी होइन, प्राइभेट सेक्टरको सोसाइटीप्रति, इन्भाइरोमेन्टप्रति, आफ्नो कन्टेक्स्टप्रतिको जुन रोल्स रेस्पोन्सिबिलिटी हुन्छ, that should be ensured भन्ने कुराहरू है। सो यसरी यी सेक्टर्सहरूमा काम गऱ्यो भने I think we can ensure private sector reform for economic development in context of Nepal है। Now let us discuss about cooperative sector. Okay, so the word cooperative is derived from Latin word cooperare भन्ने वर्डबाट, which literally means combine, unite, work together भन्ने हुँदैन। One for all, all for one भन्ने, you know the basic slogan of cooperative sector. सहकारीको चाहिँ one for all, all for one भन्ने जुन चाहिँ भ्यालु छ, त्यो भ्यालु चाहिँ यसको वर्ड इटिमोलोजिकल्ली पनि हामीले बुझ्न सकिन्छ। कोअपरारी भन्ने लेटिन वर्डबाट आएको रहेछ होइन। Cooperation is a basic characteristics of human होइन। कोअपरेसन भन्ने कुरा चाहिँ ह्युमनको बेसिक क्यारेक्टरिस्टिक्स, अरूकोसँग कोअपरेट गर्ने, मिल्ने भन्ने हो। त्यसैमा आधारित छ cooperative. From the primitive age, अलिकति मैले हिस्टोरिकल्ली पनि भने, यसले तपाईँहरूको अलिक कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ ब्रोड गराउँछ भन्ने लाग्छ मलाई होइन। कसैलाई अननेसेसरी लाग्छ भने you can discard है। From the primitive age, humans have been working together in various ways, formally and informally, so as to make their life safe and comfortable बनाउनको लागि काम गरिरहेको। त्यही स्पिरिटमा अब ग्लोबल्ली पनि र नेपालको कन्टेक्समा पनि we have embraced the concept of cooperative in development. Over the period, different norms of cooperation have emerged and converted into tradition across the world. Nepal is one of those countries where different ethnicities have been practicing different forms of cooperation. अब यो सहकारी संस्थै हुनु परेन क्या, हाम्रो चाहिँ सहकार्य भन्ने कुरा चाहिँ it's so much rooted in our society and culture, tradition of पर्मपात, अर्मपर्म, ढिकुरी होइन, मान्का, गुठी, अब यो कुराहरूले चाहिँ they truly reflect the spirit of सहकारी, cooperative in our context. However, cooperative as a formal organization is different since the tradition of reciprocity does not necessarily mean cooperative. अब यो रेसिप्रोसिटीको ट्रेडिसनले नै अब यही कोअपरेटिभ संस्था भन्ने चाहिँ होइन, फर्मल अर्गनाइजेसन चाहिँ अलिकति डिफ्रेन्ट हो, तर स्पिरिट चाहिँ मोरलेस त्यही स्पिरिट चाहिँ बोकेर आएको हो। हाउएभर अब तर प्र्याक्टिसमा आउँदाखेरि चाहिँ नेपालमा you have seen, you have read होइन, in many cases you might have witnessed that यिनीहरू कोअपरेटिभ पनि they are functioning, they are operating like banking organization जस्तो। त्यसरी चाहिँ त्यो ब्याङ्क सिस्टमबाट जाओस् भन्ने सोचेको त होइन, तर सहकारी पनि त्यसरी गयो र यसमा चाहिँ विभिन्न व्यथिति गभर्नान्सको इस्युजहरू भएको, स्क्याम्सहरू भएको तपाईँले हेर्नुभएको छ। There are very much popular cases होइन, यो स्क्यान्डल्सहरू छन् यसमा। The formal cooperatives emerged in Nepal only after the establishment of democracy in 1950s होइन। 2013 सालमा I think होइन, त्यो बखान सहकारीको स्थापना भएपछि नेपालमा फर्मल्ली सहकारीको एउटा चाहिँ लहर सुरु भयो। However, cooperative are defined and perceived differently during different political रेजिममा चाहिँ अलग अलग तरिकाबाट बुझिएको चाहिँ देखिन्छ साथीहरू। Cooperative sector are non-profitable voluntary association of people working together towards realizing a shared purpose. This is the definition. It is considered as an important pillar among the three pillars of Nepalese economy, as I have already highlighted in my initial slides, where I have shown you how the Constitution of Nepal, Article 53, Directive Principles, realizes, embraces cooperative sector at the one of the important pillar of economy. Cooperative sector reaches where government cannot reach due to resource constraint and administrative limitations. होइन, विभिन्न कारणले गर्दा जहाँ गभर्मेन्टको आउटरिच छैन त्यहाँ पनि कोअपरेटिभ सेक्टरले काम गरिरहेको हुनसक्छ, त्यो एरियाजहरूमा काम गरिराख्न सक्छ। Private sector does not wish to invest, government पुग्न नसकेको, प्राइभेट सेक्टर जान नचाहने ठाउँहरूमा होइन, those area there is no profit, profit नहुने ठाउँमा। That is why cooperative is considered as a fundamental base for poor and marginalized segment of the economy. थोरै पैसा, सानो स्मल अमाउन्ट अफ मनीबाट पनि कोअपरेटिभ सेक्टरको चाहिँ फ्लरिसमेन्ट पोसिबल हुने भएको हुनाले प्राइभेट सेक्टरले इन्भेस्ट गर्न जान नचाहेको ठाउँमा, गभर्मेन्टको रिच कमजोर भएको ठाउँमा, रिसोर्स कन्स्ट्रेन्टको कारण त्यस्तो ठाउँमा पनि होइन तपाईँको चाहिँ कोअपरेटिभको थ्रुबाट people can just contribute to their economy, local economy र तिनीहरूको डेली निड्स एन्ड नेसेसिटीमा काम गर्न सक्छन् भन्ने चाहिँ यसको प्रिन्सिपल हो। That is the concept.
Cooperatives are recognized as a pillar of economy, no doubt. So many policies and programs in the form of concession, relaxation, subsidies are introduced so that cooperatives could grow as the vibrant business organization. यो गरिन्छ र in context of Nepal as well, incumbent cooperative एक्टले पनि, हाम्रो संविधानले पनि होइन, विभिन्न तरिकाले अब नेपालमा कोअपरेटिभ सेक्टरलाई प्रमोट नै गरेको। Because of that अहिले तपाईँको थुप्रो कोअपरेटिभ्सहरू छन् होइन, त्यो चाहिँ सिनारियो छ। 3500भन्दा बढी कोअपरेटिभ्सहरू नेपालमा छन्। The government has been implementing various programs since the eighth 5-year plan, त्यो भनेको तपाईँको त्यही 1990s पछाडिको हो, to build business capacity and infrastructure for cooperative sector. Moreover, government offers support measures frequently to the sector for value chain development for milk, fruits, vegetable marketing, consumer fair price shops, होइन, हाउसिङ डेभलपमेन्ट, तपाईँको अब यो विभिन्न सहकारी होइन, रिन्युएबल इनर्जी डेभलपमेन्ट, कृषि सहकारी हुनसक्छ, agriculture and herbal processing enterprise through its annual budget. सरकारले अब यो विभिन्न अनुदान सपोर्टहरू इत्यादि दिने कामहरू पनि गरिरहेको चाहिँ देखिन्छ। Periodic plan envisions achieving economic prosperity and social transformation through qualitative and sustainable cooperatives कुराहरू गरेको छ। र यो 15 प्लानमा त तपाईँको च्याप्टर नै अलग्गै थियो भने इभन इन 16 प्लान तपाईँको हाम्रो प्रोडक्सन प्रोडक्टिभिटी इन्हान्स गर्ने कुरामा होइन, म्याक्रो इकोनोमिक फन्डामेन्टल्सहरूलाई स्ट्रेन्थन गर्ने हिसाबमा चाहिँ कोअपरेटिभ सेक्टरको role is realized even in 16th plan. Okay, that's the case. Now let's discuss about the role of cooperative sector in economic development. अब कोअपरेटिभ सेक्टरको रोल के छ भन्दा यसले contributes around 3% to GDP, acts as a vehicle to promote social awareness, social inclusion, social entrepreneurship and gender equality. As I already stated, this cooperative sector भनेको it represents the social power होइन, सोसाइटीको ओभरअल तपाईँको चाहिँ इन्हान्समेन्टको लागि इन्क्लुजन, अन्टरप्रेनरसिप एन्ड इक्वालिटीको फ्रन्टमा चाहिँ cooperative sector are expected to play pivotal role. Cooperative sector is expected to contribute 2.6% of total investment in the 16th plan period चाहिँ टोटल इन्भेस्टमेन्टको 2.6% यसबाट होस् भनिएको छ। Capital accumulation and mobilization of small thrifts of scattered low income groups to promote employment, generate income and address necessities, transforming and mobilizing local resources to generate income and employment through social participation and employment को इन्भल्भमेन्ट होइन, कोअपरेटिभ सेक्टरले लोकल रिसोर्सेसहरूको मोबिलाइज गरोस्, ट्रान्सफर्म गरोस् भन्ने चाहिँ छ रोल, एक्सपेक्टेड रोल त्यो छ। Develop and promote cultural promotion, cooperation, coordination, cohesion among members of society, reduce government burden by promoting self-reliance, self-help in socio-economic sector, increase domestic production होइन, उत्पादन बढाउने खालको सहकारीहरू फ्लरिस हुन् भन्ने खालको छ। प्रोडक्टिभिटी अब तर unlike the principled position and expectation, हामी कहाँ चाहिँ सेभिङ र क्रेडिट कोअपरेटिभहरू चाहिँ बढी भयो होइन अरू खालको कोअपरेटिभ भन्दा। Helps to maintain favorable balance of payment, promote social entrepreneurship and social empowerment, support other aspect of economy, strengthen bottom line for economic development, promote consumer interest and awareness, banking र फाइनेन्सियल लिट्रेसीहरू बढाउनको लागि पनि यसले काम गरोस् भनेर यो स्पेसली सोसल सेक्टर तपाईँको चाहिँ प्रोडक्सन इन्हान्समेन्ट, पोभर्टी एलिभिएसन, यो एरियाजहरूमा लोकल रिसोर्स मोबिलाइजेसन है, यसरी सरस्वती हेऱ्यो भने यो एरियाजहरूमा चाहिँ cooperative sector can play important role भनेर this is envisioned in constitution, हाम्रो प्लान पोलिसी बजेटहरूमा चाहिँ यो कुराहरू रिफ्लेक्ट भएको देखिन्छ। Similarly, role of cooperatives in the economic development was realized since the beginning of Nepal's plan development. यो चाहिँ 13 सालमै बखान सहकारी खुल्यो अनि प्लान डेभलपमेन्ट पनि we started as early as 2013. First 5-year plan to cooperatives to address socio-economic backwardness of rural people. हेर्नुहोस् त, यो पहिलो पञ्चवर्षीय योजनामा नै तपाईँको रुरल पिपलको ब्याकवर्डनेसलाई एड्रेस गर्न चाहिँ कोअपरेटिभ्सहरू युजफुल हुन्छ भनेर चाहिँ कन्सिभ गरिएको देखिन्छ है। If you look at the first periodic plan है, अलिकति मैले हिस्टोरिकल्ली भने, to institutionalize cooperative sector development, Department of Cooperative was established होइन। यसको चाहिँ डेट ठ्याक्कै हेर्नु पर्ला, सहकारी विभागको स्थापना कहिले भएको छ। And first ever cooperative act was enacted in 59. Later, cooperatives were taken as an important vehicle to implement some of the programs of the government related to poverty reduction. अब गरिबी निवारणमा अहिले त हामीसँग मिनिस्ट्री नै छ, Ministry of Land Management, Cooperatives and Poverty Alleviation भनेर, होइन? सो कोअपरेटिभ्सलाई चाहिँ पोभर्टी रिडक्सनसँग पनि जोडेर हेर्ने गरिन्छ। At present, cooperatives are given autonomy and independence and granted a number of concession, relaxation, subsidies to promote cooperatives as the vibrant business organizations को रूपमा अगाडि बढोस् भनिएको छ। तर त्यसैको मिसयुज भएर, होइन, धेरै स्क्यान्डल्सहरू घट्यो, होइन? Yet total number of jobs created directly by cooperatives quite minimal. तर यति हुँदाहुँदै पनि सहकारीमा धेरै जब क्रिएट गर्न सकेको, यसले प्रोडक्सन कन्ट्रिब्युसन गर्न सकेको सिनारियो चाहिँ देखिँदैन। It's because of the malpractices, lack of good governance in the cooperative sector. Cooperative governance चाहिँ कमजोर भयो, रेगुलेसन नै भएन, होइन? त्यो कारणहरूले गर्दा हो। अब यहाँनिर चाहिँ यो कसको फोटो होला? Can you guess whose photo is this? अब यसमा चाहिँ कोअपरेटिभ सेक्टरको विषयमा उहाँले भन्नुभएको छ, के भन्नुभएको छ भन्दा तपाईँको चाहिँ founded on the principle of private initiative, entrepreneurship and self employment, underpinned by the values of democracy, equality and solidarity, the cooperative movement can help pave the way to a more just and inclusive economic order भन्नुभएको। सो रिगार्डिङ कोअपरेटिभ्स उहाँको जुन विचार छ, यसले पनि के बुझाउँछ त भन्दा कोअपरेटिभले नै जस्ट र इन्क्लुसिभ इकोनोमिक अर्डर इस्टाब्लिस गर्ने, सेल्फ इम्प्लोइमेन्ट, अन्टरप्रिनरसिपलाई प्रमोट गर्ने, होइन, इत्यादि भ्यालुज अफ डेमोक्रेसी, इक्वालिटी, सोलिडारिटीलाई इन्हान्स गर्ने कुरामा चाहिँ cooperatives can play the role भन्ने कुरा चाहिँ that is quite there है। यो कुरा चाहिँ राख्नुभएको छ। कसैले नेल्सन मण्डेला भन्नुभएको छ, कसैले कोफी अन्नान भन्नुभएको छ। Is Kofi Annan है, not Nelson Mandela. यो चाहिँ कोफी अन्नान हो है। Thank you very much. Okay है, यो चाहिँ एउटा अलिकति कन्क्लुसिभ थट तपाईँलाई कतै यसको रोल लेख्दाखेरि चाहिँ काम लाग्छ भनेर मैले यहाँनिर राखिदिएको। अब अगाडि बढ्ने क्रममा कोअपरेटिभ सेक्टरको पनि अब रिफर्मको कुरा गरौँ। Cooperative sector reform for economic development र अब रेगुलेसन, होइन, धेरै ठुलो प्रब्लम, त्यत्रो तपाईँको चाहिँ प्रतिवेदन बन्यो, पार्लियामेन्ट्री कमिटी नै गठन भयो, होइन, इत्यादि भयो। अब रेगुलेटरी ओभरसाइट स्ट्रेन्थन गर्नु पऱ्यो, effective implementation Cooperative Act, building capacity of cooperative leaders in professional management. यो कोअपरेटिभ्सहरूमा लिडरसिप राम्रो नभएर पनि हो, प्रोफेसनलिजम थाहा नभएर त्यो कारणले गर्दा पनि हो, होइन। Ensure transparency through digital financing reporting सिस्टमबाट चाहिँ ट्रान्सपेरेन्सी तपाईँको इन्स्योर गर्नु पऱ्यो। Integration of cooperatives with banking and financial सिस्टमसँग integrate गर्ने, प्रमोट गर्नु पऱ्यो त्यो कुरालाई। Agriculture value chain to empower small farmers, त्यहाँनिर फोकस हुनु पऱ्यो। Encourage women and marginalized groups leadership in cooperative sector. Cooperative सेक्टरमा ओभर पोलिटिसाइजेसन हुनु भएन। कोअपरेटिभ सेक्टरमा पनि बेसिकल्ली लिडिङ पोजिसनसिपमा चाहिँ अलिकति भनौँ न एफ्लुएन्ट मान्छेहरू नै गएको देखिन्छ। त्यसो नभएर being based on the principled idea of cooperatives, women, marginalized groups, होइन, small farmers, grassroots people should get the chance to lead cooperatives. Establish early warning and risk management mechanism for misuse of funds. Link cooperatives with government programs and food security and rural development. Foster intercooperative collaboration for economies of scale. के अलिकति ठुलो स्केलमा उत्पादन इत्यादि गर्नको लागि चाहिँ सहकारीहरू मिलेर कोलाबोरेट गर्ने खालको इन्भाइरोमेन्ट पनि गरियो भने राम्रो हुन्छ। Enhance public trust by strictly penalizing fraudulent cooperative. अब यो ठगी गर्ने इत्यादि गर्नेहरूको लागि चाहिँ फेरि पेनलाइज पनि गर्नु पर्यो, जुन कुरा अहिले सरकारले गरिहाल्नु पर्थ्यो, होइन, त्यो कुरामा the government is still trying to do है। पब्लिक ट्रस्ट विन गर्नको लागि चाहिँ जहाँनिर रङ भएको छ त्यो रङ्सहरूलाई चाहिँ सच्याउने काम चाहिँ गभर्मेन्टले at the earliest should do, then only it can earn the trust of the people है। That should be done भन्ने कुरा छ। अब problems in the role of three sectors, तिनवटै सेक्टरको रोलमा के के प्रब्लम छ भनेर यसो हेरौँ सरस्वती। तिनवटा सेक्टर, पब्लिक, प्राइभेट र तपाईँ कोअपरेटिभ सेक्टर। रोल कन्फ्युजन छ पब्लिक सेक्टर र private sector due to simultaneous embracement of socialism oriented economy and economic liberalization by the state policies. That is the paradox. नेपालको पोलिसी प्याराडक्स हो क्या यो।
एकातिर हामीले चाहिँ इकोनोमिक लिबरलाइजेसन भन्छौँ, जहाँ चाहिँ प्राइभेट सेक्टरलाई ओपन छोडिन्छ होइन, प्राइभेट सेक्टरलाई प्रमोट गरिन्छ। अर्कोतिर फेरि सोसियलिजम ओरिएन्टेड इकोनोमी भनेको छ कन्स्टिट्युसनमा, जहाँ चाहिँ स्टेटको रोल बढी हेरिन्छ। यो दुइटै कुरा we have written in our constitution. हुन त क्रिटिक्सहरूले, कन्स्टिट्युसनल एक्सपर्टहरूले के भन्छन् भने यो भएकै त्यही हो। के भएको हो त भन्दा अब त्यति बेला कङ्ग्रेस र कम्युनिस्ट अब मिलेर संविधान बनाए होइन। संविधान बनाउँदा अब अलिकति कम्युनिस्ट कम्युनल सेन्स, कम्युनिस्टको सेन्स पनि आउनु पऱ्यो, डेमोक्रेटिकको पनि आउनु पऱ्यो होइन। त्यो हिसाबले यस्तो भयो भन्ने गरिन्छ। हाउएभर हाम्रो एउटा इकोनोमिक रोड म्यापको क्ल्यारिटी चाहिँ यसले नदिएको हो कि भन्ने एउटा कन्फ्युजन चाहिँ कन्स्टिट्युसन नै it seems in confusion regarding the economic development, the model of economic development that we want to pursue ahead. हामी अगाडि जान खोजेको बाटोमा चाहिँ क्ल्यारिटी भएन भनेर भन्ने गरिन्छ। स्टिल अब धेरै अरू थुप्रै पोलिसिजहरूले गाइड गरेको छँदैछ होइन, तर यो विषय चाहिँ पनि हो अब प्रब्लम नै भनेर भन्ने हो भने यहाँनिर कता कता यो विरोधाभास, paradox that we observe in our constitution, number one. Number two is fragile regulatory framework of the public sector in terms of law, institution and practice. Though we have stringent legal and institutional measures, the part of implementation is rather fragile छ, अलिकति कमजोर खालको छ। Shortcomings in role of public sector as a promoter, facilitator, catalyzer to stimulate and incentivize non-state actors incentivize गर्ने, प्रमोट गर्ने। Sometimes it lacks resource, sometimes it lacks leadership capacity, and sometimes it lacks policy vision होइन, त्यो चाहिँ भएको देखिन्छ। पुवर कर्पोरेट गभर्नान्स, प्राइभेट सेक्टरको पार्टमा फेरि अब यो कर्पोरेट गभर्नान्स राम्रो छैन, कर्पोरेट इथिक्स छैन होइन, करप्सन छ होइन, ट्याक्स रेजिमभित्र आउनु नचाहने कुराहरू छ, corporate social responsibility which is more ethical than legal होइन, that is not maintained. त्यो चाहिँ प्राइभेट सेक्टरको पार्टको प्रब्लम हो। Private sector prefers trading investment होइन, तपाईँको इन्डस्ट्रीमा इन्भेस्ट गर्नुभन्दा ट्रेडिङ बिजनेसतिर जान खोजेको देखिन्छ, particularly in import trade to industrial investment. This has a heavy toll on the concept of private sector economic development. अब यसले गर्दाखेरि हुन सकेका छैन। Derailment of cooperative sector from their principle towards profit motive as the most of the cooperative are engaged in banking र फाइनेन्सियल ट्रान्जेक्सनमा इन्भल्भ भयो। तपाईँ देख्नुभयो थुप्रै तपाईँको ब्याङ्किङ फ्रडहरू, सहकारी फ्रडहरू भएको होइन। Problems are apparent in cooperative sector as many saving and credit cooperatives are declared problematic by the गभर्मेन्टले होइन, समस्याग्रस्त भनेर सरकारले गर्यो। So these are some of the key issues and problems regarding three sectors of economy in economic development. हाम्रो पब्लिक, प्राइभेट र कोअपरेटिभ सेक्टरको विषयलाई लिएर यो केही एकदमै mostly highlighted, realized kind of इस्युजहरूलाई मैले यहाँनिर राखेँ होइन। सबै सेक्टरको यसरी पनि हामीले समराइज गर्न सकिन्छ भनेर होइन, इन्डिभिजुअली पनि हेऱ्यौँ, इन्डिभिजुअल रिफर्मको कुरा पनि भन्यौँ, तिनवटै सेक्टरलाई लिएर भएको प्रब्लम कुरा पनि गयो। अब क्रस कटिङ च्यालेन्जेस भनेर fragmentation among three pillars, competition instead of complementarity हुनुपर्ने अब अन्ड्यु खालको कम्पिटिसन देखिन्छ। प्राइभेट र पब्लिकको, पब्लिक र तपाईँको चाहिँ कोअपरेटिभ सेक्टरको होइन, प्राइभेट सेक्टरको बिचमा चाहिँ कम्प्लिमेन्ट्री देखिएन, यो एउटा च्यालेन्ज हो। फेडरलिजम र इकोनोमिक गभर्नेन्सको unclear division of roles across tiers. अब त्यही त तपाईँको यो सहकारीकै नियमनको विषयमा पनि होइन, तपाईँको चाहिँ लोकल लेभलले गर्ने कि प्रोभिन्सले गर्ने कि गर्ने भन्ने खालको त्यो फेडरल सिस्टममा गएपछि पनि कतिपय प्रब्लम्सहरू देखिन्छ। Dependency on remittance reduce incentive for productive sector एक्सपेन्सनको लागि हामी रेमिटेन्स डिपेन्डेन्सी भयो होइन, त्यसले गर्दा यतातिर चाहिँ हामी जान सकेको देखिँदैन। Low trust in institution weakens long term partnership मोडल्सहरूमा जानलाई पब्लिक, प्राइभेट, कोअपरेटिभ इन्स्टिट्युसन्सहरूमा पिपलको ट्रस्ट कमजोर भएको हुनाले होइन, लङ टर्म एकले अर्कालाई फेरि एउटा इन्स्टिट्युसनले, एउटा सेक्टरले अर्को सेक्टरलाई ट्रस्ट गरेको देखिँदैन। अब कोअपरेटिभ सेक्टरप्रति पनि प्राइभेट सेक्टरको अथवा चाहिँ गभर्मेन्ट सेक्टरको ट्रस्ट छैन, गभर्मेन्ट प्राइभेट सेक्टरसँग कोलाबरेट गर्न चाहँदैन, प्राइभेट सेक्टर गभर्मेन्ट सेक्टरसँग कोलाबरेट गर्न चाहँदैन, किनभने यसले फेसिलिटेट गर्दैन भन्ने खालको भएको हुनाले धेरै ठाउँमा होइन पिपिपीको सक्सेस पनि हामीले इन्स्योर गर्न सकेको छैनौँ। यसरी च्यालेन्जहरू छ। अब त्यसो भए चाहिँ थ्री पिलर इकोनोमीको लागि अबको रोडम्याप के हुनसक्छ भन्दा एउटा develop a national economic vision aligning the goals of all three sector. तिनवटै सेक्टरको गोल अलाइन हुने गरी एउटा नेसनल इकोनोमिक भिजन बनाउनु पर्यो। Promote effective public private cooperative partnership for development project, जुन हाम्रो पब्लिक प्राइभेट पार्टनरसिप कोअपरेटिभ होइन, त्यो मोडलहरू तयार गर्ने। And simplify and harmonize policies and regulation across sector to reduce डुप्लिकेसनहरू हटाउने गरी पोलिसी रेगुलेसन्सहरू सेट गर्नु पऱ्यो। Implement integrated digital platforms for finance, service delivery and trade होइन, डिजिटाइज गर्ने, इन्टिग्रेटेड हुनु पऱ्यो तिनवटै सेक्टर्सहरूको। Encourage capacity building programs accessible to all sector. Public सेक्टरलाई पनि capacity enhancement, institutional capacity buildup is quite necessary. Private सेक्टरलाई पनि ओरिएन्टेसन, ट्रेनिङ होइन इत्यादि चाहिँ जरुरी हुन्छ भने कोअपरेटिभ सेक्टरमा पनि professional management is quite needed in the present context. Foster economic decision making with the representatives from public, private and cooperative sector. Decision मेकिङमा participatory model, inclusive model हुनु पर्यो। Align fiscal and monetary policy to support balanced sector growth. Monitor and evaluate sector performance with shared benchmarks and indicators दिएर होइन, तपाईँको जस्तै एसडिजीको कुरामा इत्यादिमा हुनसक्छ नि होइन, कसले कति कन्ट्रिब्युट गर्ने, बेन्चमार्किङ गर्ने कुराहरू गर्न सकिन्छ। Incentivize innovation, entrepreneurship and sustainable practices across sector. जुनसुकै सेक्टरमा पनि इनोभेसन, अन्टरप्रेनरसिप, सस्टेनेबल प्र्याक्टिसेस, केही नयाँ काम गरेको छ भने त्यसलाई तपाईँको चाहिँ इन्सेन्टिभाइज गर्नु पऱ्यो। Strengthen coordination body to resolve intersectoral conflict and ensure cooperation. That these are some of the ways होइन that will help to enhance the three pillar economy in context of economic development of Nepal भन्नु सकिन्छ। ओके, सो यति भनेर मैले आजको क्लास चाहिँ role of public sector, private sector and cooperative sector in economic development भन्ने चाहिँ सकेँ। अब यहाँहरूको केही क्वेरिज भयो भने I will certainly take up है। के छ तपाईँहरूको केही भयो भने चाहिँ you may ask. PDF, okay, PDF चाहिँ म पठाइदिउँला हजुरलाई होइन। पिपिपीको बारेमा भनिदिनु न भन्नुभएको छ। पिपिपी भने चाहिँ अब पब्लिक प्राइभेट पार्टनरसिप हो तिनवटा होइन। पिपिपी भने पब्लिक र प्राइभेटले मिलेर तपाईँको काम गर्ने हो। पब्लिक प्राइभेट पार्टनरसिप रिलेटेड हाम्रो प्रोभिजन्सहरू, एक्टहरू पनि छ, त्यो अनुसार चाहिँ काम गरेर जाने हो। सर, प्राइभेट सेक्टरले गरेको कुनै इक्जाम्पल भने पब्लिक प्राइभेट पार्टनरसिपको कुरामा कि प्राइभेट सेक्टरले मात्रै गरेको इक्जाम्पल? कोलाबोरेटिभ एरेन्जमेन्ट हो गभर्मेन्ट सेक्टर र पब्लिक सेक्टरको बिचमा होइन, डेभलपमेन्ट, फाइनेन्सिङ, अपरेसनल प्रोजेक्ट इत्यादिमा। नेपालको अब हाइड्रो प्रोजेक्टहरूमा चाहिँ धेरै ठाउँमा त्यस्तो छ है, हाइड्रोमा गरिएको छ। हाइड्रो सेक्टर के सोध्नु भएको छ? न्यु स्टुडेन्टलाई सिलेबससँग फ्यामिलियर हुन कति टाइम लाग्ला भन्नुभएको छ। कति टाइम लाग्ला? सिलेबस सरसरी हेऱ्यो भने, दुईचोटि तिनचोटि हेऱ्यो भने फ्यामिलियर भइहाल्छ, पढ्न चाहिँ टाइम लाग्ने हो है। कोअपरेटिभ थ्री टायरको बारेमा भएकोले मोनिटरिङको के कसरी गर्न सकिएला भनेर भन्नुभएको छ। थ्री टायरको पावरमा, ए ओके, पावरमा भएकोले के कसरी गर्न सकिएला भनेर भन्नुहुन्छ। अब डिपार्टमेन्टहरू छँदैछन् होइन। सर थर्ड क्वेसन अलिक बुझिएन सुरुको भन्नुभएको छ। क्वेसन चाहिँ मैले प्र्याक्टिसको लागि राखेको है, त्यो क्वेसन्सहरू हेर्न सकिन्छ। थ्री पिलर इकोनोमीको इफेक्टिभनेस एकचोटि सर्फेसली भनिदिनु न भन्नुभएको छ। सर्फेसली होइन, मैले अलि डिपर वेमै अगाडि एक्सप्लेन गरेको छु। अगाडिको स्लाइडहरू हेर्नुहोस् त। सिनर्जी क्रिएट गर्नको लागि थ्री पिलर इकोनोमीमा एउटा public sector has a certain role, private sector has certain role होइन, कोअपरेटिभ सेक्टरको सर्टेन रोल, तिनटैको रोलहरू हामीले सर्फेसली होइन डिटेलमा नै भनेको छु। सर्फेसली भन्यो भने त त्यो एउटा जुन सेन्टेन्स मैले भने नि, पब्लिक सेक्टरसँग पोलिसी मेकिङ, लिगल पावर हुन्छ होइन, प्राइभेट सेक्टरसँग इनोभेसन, ग्रोथ, अन्टरप्रेनरसिपको पावर हुन्छ, त्यो विषयहरू छ। यहाँ साथीहरूले सोधेको चाहिँ how can governance reform strengthen cooperative sector's contribution to Nepal's economic priorities भन्ने क्वेसन रहेछ। भनेको शासनमा सुशासन भयो भने त्यसले कसरी नेपालको चाहिँ कोअपरेटिभ सेक्टरको कन्ट्रिब्युसन इकोनोमिक प्रायोरिटिजमा बढाउन सक्छ भनेको ओभरअल गभर्नान्सबाट नेपालको कोअपरेटिभ सेक्टर कन्ट्रिब्युसन कसरी इन्हान्स गर्न सकिन्छ भन्ने कुरा हो। यसले अब इकोनोमीलाई फर्मलाइज बनाउने, गुड गभर्नान्स इन्स्योर गर्ने, प्रोफेसनलिजम इन्स्योर गर्ने होइन, डिजिटाइजेसनको कुरा, इन्टिग्रिटीको कुरा, लिडरसिप रिलेटेड रेगुलेसन, स्टेटको क्यापासिटी, यो सबै फ्रन्टबाट चाहिँ कोअपरेटिभ सेक्टर रिफर्म भयो भने कसरी त्यसले चाहिँ आफ्नो स्पिरिटमा इकोनोमिक प्रायोरिटीमा काम गर्न सक्छ भन्ने फ्रन्टमा हेर्नुपर्छ भन्ने विषय हो साथीहरू है। त्यो विषय चाहिँ त्यसरी भन्न खोजेको हो। सो टपिक्स पढ्यो, बुझ्यो जस्तो लाग्छ, तर लेख्न सकिनँ। अब त्यसको लागि you need to revise है, तपाईँले चाहिँ रिभिजन गर्नु पर्यो अनि आफ्नो पार्टमा पनि हेर्नु पर्यो, त्यही नै हो, त्यसरी चाहिँ जानु पर्ला। अब यो अतीत सरले तिनवटै पार्टमा भएकोले कसरी गर्ने भन्नुभएको छ। अब तर सरकारी तिनवटै पार्टमा भए पनि रेगुलेट गर्ने, म्यानेज मोनिटर गर्ने भनेर छुट्याएको छ, त्यो अनुसार जानु पर्यो। जसलाई जुन काम दिएको छ नि त्यही अनुसार गर्नु पर्यो भन्ने छ। I'm sorry for asking from other paper, whereas revising governance paper, my duplication with data collection and storage, I didn't understand this point भन्नुभएको छ। And paper on my own, के भन्यो यो duplication with data collection and storage भन्नुभएको छ। ओ ओके, तपाईँको डेटा कलेक्सनमा डुप्लिकेसन भनेर त सिम्पलै छ नि होइन, एउटै डेटा दुईचोटि काउन्ट हुने होइन, स्टोरेजहरू हुने, अब जसले चाहिँ तपाईँको अब नेपालको कहिलेकाहीँ सेन्ससहरूमै होइन त्यसमा डुप्लिकेसन भयो, ओरिजिनालिटी भएन भने त ट्रस्ट भएन नि त, अनि त्यसले सही पोलिसी मेकिङहरू दिँदैन। त्यो प्रब्लम भन्न खोजेकोलाई कुन कन्टेक्समा हो, अब यसरी यसरी सोधेर त्यति इफेक्टिभ हुँदैन, त्यति नै बेला हामी कुरा गरौँला। ओके, मलाई लाग्छ तपाईँहरूको क्वेरिजहरू नर्मली मैले एड्रेस गरेँ। अझै स्टडी गर्नुहोस्, म नोट्स पठाइदिन्छु होइन, त्यसलाई अलिकति डिटेलमा हेर्नुभयो भने I think you can do it है। Okay, miscount wrong data, exactly हो, त्यो त प्रब्लम नै हो नि होइन। ल, thank you very much, आजको लागि चाहिँ यति नै गरौँ।